नमस्कार, भक्सपप डबलीको यो अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म मनिषा। आजको अङ्कमा हामी वैदेशिक रोजगारी नीति, विकृति र प्रवृत्तिका सन्दर्भमा छलफल गर्दैछौँ। हाम्रो छलफलका लागि हाम्रो स्टुडियोमा वक्ताहरू उपस्थित भइसक्नु भएको छ। हाम्रो वक्ताहरू हुनुहुन्छ भुवन सिंह गुरुङ हुनुहुन्छ, वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हुनुहुन्छ। यसैगरी अर्का वक्ताका रूपमा हामीसँग हुनुहुन्छ विशाल मोक्तान, वैदेशिक रोजगार उद्धार श्रमिक संघ नेपालका अध्यक्ष हुनुहुन्छ। र यसैगरी अर्का वक्ताका रूपमा हामीसँग हुनुहुन्छ वैदेशिक रोजगारीका क्षेत्रमा लामो समयदेखि कलम चलाइरहनु भएकी पत्रकार मुना कुँवर हुनुहुन्छ। हामीले छलफल सुरु गर्नुभन्दा पहिला वैदेशिक रोजगारीका क्षेत्रमा देखिएको र हामीले देखेको रिपोर्टिङको एउटा रिपोर्ट बजाउँछौँ।
फेरि भिसा भेटिएको आएको रहेछ। अनि केसम्म गरेँ भने सबैसँग 2-2 लाख रुपियाँ ल्याएँ, भिडियो बनाउनु लाएर 10-10 हजार लिएको मात्र भनेर भिडियो बनाउनु लाएर अनि मात्र पठाउने रहेछन् क्या। अनि 2 लाख रुपियाँ चाहिँ कसको दिन जान्छ त? कसले बाँडेर खान्छ 2 लाख रुपियाँ?
काम के हो थाहा छैन, कस्तो काम पर्छ उहाँ गएपछि के काम लाउने हो। अब यहाँबाट त भन्न त राम्रो राम्रो भनेर लान्छ नि एजेन्सीहरूले, कसैलाई बाहिर राखिदिन्छ, भेडा चराउनेहरू कता कता राखिदिन्छ, त्यो त उयो नै हुँदैन नि।
खै साल 1.5 सालमा आउँछ भनेर आश गरेको छु।
काम कतिको पाइने हो, यहाँबाट राम्रो भन्ने उहाँ लगेर नराम्रो काममा पो लगाइदिने हो कि भन्ने पिर परिरहेको छ।
आफ्नो घर, परिवार र जन्मभूमिप्रतिको गहिरो प्रेम भन्दा माथि रहेको यो बाध्यताको फाइदा कसले लिइरहेका छन्? बिचौलिया, म्यानपावर व्यवसायी वा सरकारले? यही असारको पहिलो साता रिपोर्टिङका क्रममा हामी काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभाग छिर्यौं। त्यहाँको भीडभाडमा देखिने अधिकांशको अनुहार निराश थियो। कोहीको अनुहारमा परिवारसँग छिट्टै बिछोडिनु पर्ने पीडा थियो त कोहीको अनुहारमा आफ्नो अभावमाथि खेलेका बिचौलियामाथिको आक्रोश देखिन्थ्यो अनि सबैलाई हतारो थियो, चटारो थियो। त्यही भीडभाडमा भेटिए जोन थारू। सानो बच्चा र श्रीमतीसँगै रहेका कपिल वस्तु पिप्राका जोन थारू आफ्ना दुई दाजुभाइलाई साउदी अरबबाट नेपाल फर्काउने प्रयासमा थिए। जोन थारूका अनुसार उनका दुई दाजुभाइलाई बालकुमारी स्थित युनाइटेड इन्टरनेसनल म्यान पावरले साउदीमा रहेको ल्यान्डमार्क सुपरमार्केटमा पठाउने भनेछ। सोही अनुसारको तयारी गरी अन्तिममा श्रम स्वीकृति निकाल्दा अर्कै कम्पनीमा पठाएपछि उनीहरूको वैदेशिक रोजगारी तनावग्रस्त बनेछ अनि जोन थारू करिब एक महिनादेखि विभाग धाइरहेका छन्।
ल्यान्डमार्क सुपर मार्केट भनेर भन्नुभएको थियो, पछि ग्रेट टुगेदर कम्पनी भनेर श्रम निकालिदिएर अर्कोमा पठाइदिनु भयो, फसाइदिनु भयो। अहिले 10 घन्टा गर्नुभयो, 1450 रुपियाँ पाइराख्नु भयो। सुपर मार्केट ल्यान्डमार्कको भनेर सिमेन्टीमा हालिदिनु भयो। अनि 8 घन्टा काम गर्न भनेर 10 घन्टा काम गराइराख्नु भयो। काम गरेको पनि अब पैसा त्यति आउँदैन। मेन पावरलाई भन्दाखेरि कम्पनी सारिदिन्छौँ, अर्को काम लगाइदिन्छौँ, राम्रो पैसा दिन्छौँ भनेर भन्नुभयो, तर त्यहाँहरूले अब सुन्नु भएन। लास्टमा नसुनेपछि हामी यहाँ वैदेशिक रोजगारमा आएको विभागमा अब फिक्स कम्पनी हो भनेर हामी दुईजनाको मिलाएर 4,40,000 दिएको।
जोन थारू जस्तै आफ्नो एकमात्रै छोराको उद्धारका लागि काभ्रेकी राधिका कामी पनि त्यहीँ भेटिन्। 4 महिना अघि मात्रै दुबई गएका राधिकाका छोरा पनि पूर्व सम्झौता विपरीतको अर्कै काममा पुगेछन्। राधिका पनि छोराको उद्धारका लागि कहिले म्यानपावर कम्पनी त कहिले विभाग धाइरहेकी थिइन्।
क्याबिनतिर के केतिर कहिले मार्बल बोक्ने कहिले के बोक्ने त्यस्तोमा पारिदियो। शरीर छ पावरमा 2-3 फेर गएँ, जति गएको पैसा जानलाई खर्च लागेको छ त्यति नै लिए अनि हामी निकालिदिन्छौँ भन्छ। अब कहाँ पारिदिने, हामी दुखी गरिबले दिन सक्छ उल्टै।
बल्ल तल्ल नेपाल फर्किएका 4 जना कामदार भने म्यानपावरबाट क्षतिपूर्ति खोज्ने क्रममा विभागमा भेटिए। रौतहट 2 कनकपुरका आर्मोला मिया अन्य 3 जना साथीसँग यही जुन 2 तारिकका दिन दुबई पुगेका थिए। मस्जिदको सरसफाईको कामदारको भिजा लिएर त्यहाँ पुगेका उनीहरूलाई तोकिएको तलब दिइएन। निकै सङ्घर्ष गरेर बल्ल बल्ल नेपाल फर्किएर आफ्नो न्यायका लागि क्षतिपूर्ति माग्दा उनीहरूले राहतको सट्टा गाली गलौज खेपिरहेका छन्।
यहाँबाट एजेन्ट मेन पावर सबैले कुरा मिलायो, होइन 1300 दिन्छ, उता के भन्छ त्यो म्यानेजरले भन्छ म 800 भन्दा 1 रुपियाँ बढी दिँदैन।
एजेन्टलाई फोन गरेर भनाइछ उहाँ 1.5-2 लाख रुपियाँ लाग्छ आउँछ। हम लोग वहाँ बहुत प्रयास गरेको घर से टिकट बना के।
3-4 दिन चाहिँ त्यस कम्पनीको बाहिर हामी बसेको, त्यही भएर हामीको पासपोर्ट दियो। कहाँ पठाउनु दियो? त्यसलाई भनिरहेको छ मर भने मर, गयो भने गयो, हामी भेज्दैन। अनि यहाँ मेन एजेन्टले के भनेको थियो कि अझै 2-2 लाख रुपियाँ दिउ र फ्यामिलीलाई यहाँ पठाउनु काठमाडौँमा, त्यसपछि हामी बोलाउँछु, नत्र बोलाउन सक्दैन हामी। तपाईँ मर्ने अनि जिने त्यही गर्ने अब दुबईमा।
वैदेशिक रोजगारीका क्रममा बिचौलिया र म्यानपावर व्यवसायीले दिने धोकाको जल्दो बल्दो उदाहरण यी पात्रहरू हुन्। हामीसँग बोल्नै नचाहने, बोले पनि राम्ररी आफ्नो कुरा राख्न नसक्ने र सम्पर्कमै आउन नचाहने कैयौं पात्रको अवस्था योभन्दा गम्भीर अप्ठ्यारो छ। मानव अधिकार आयोगको अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखा प्रमुख कमल छेत्री यसरी बताउँछन्।
यहाँ पनि म्यान पावर व्यवसाय अथवा रिक्रुटमेन्ट एजेन्सीहरूको डोमिनेसनमा चाहिँ भएको अवस्था देखिन्छ। र यो दुईटालाई सन्तुलन राख्ने कुरामा चाहिँ सरकारले सन्तुलनमा पीडितको संरक्षणको विषय एउटा छ, अर्को व्यवसायलाई पनि मर्यादित बनाएर चाहिँ त्यसले पनि एउटा खालको चाहिँ अब वैदेशिक रोजगार व्यवसाय नै बन्द भयो भने अर्को समस्याको विषय होला, त्यसलाई पनि सहज रूपमा सहजीकरण गरेर व्यवसायमा वैदेशिक रोजगारीमा पठाउनु पर्ने पनि अवस्था छ। तर यी दुईटालाई सन्तुलनमा कसरी राख्ने भन्ने भूमिकामा चाहिँ सरकारको प्रमुख भूमिका चाहिँ अगाडि राम्रो भइदियो भने चाहिँ यसले एउटा खालको सकारात्मक परिणाम चाहिँ अगाडि ल्याउँछ जस्तो लाग्छ। सबैले इमान्दार साथ काम गर्ने आफ्नो आफ्नो भूमिकामा हो भने यो 50% समस्या चाहिँ यो आफै समाधानमा जान्छ जस्तो लाग्छ कि नेपालीले ठग्ने नेपालीले नै छन्।
सरकारले त प्रभावकारी काम गरिरहेको सधैँ भनिरहन्छ। यसबाहेक वैदेशिक रोजगारीमा जानेहरूको अप्ठ्यारोमा साथ दिनकै लागि पनि कैयौं सङ्घ संस्थाहरू खुलेका छन्। पत्रकारहरूले निरन्तर लेखी नै रहेका छन् अनि सधैँ आरोपले घेरिरहने म्यानपावर व्यवसायीका फेरि आफ्नै कथा छन्। तर अभाव र सामाजिक दबावले सिर्जना गरेको नेपालीहरूको वैदेशिक रोजगारीको यो बाध्यकारी अवस्थालाई सन्तुलित र व्यवस्थित बनाउनु पर्ने दायित्व चाहिँ खास कसको हो?
रिपोर्ट हेऱ्यौँ, अब यो देख्दाखेरि हामी भावनात्मक रूपमा सबैजना बग्ने अथवा भावनामा चाहिँ त्यो पीडा चाहिँ सबैलाई महसुस हुने त स्वाभाविकै हो। म मुनाजीबाटै जान्छु। हामीले सकारात्मक रिपोर्ट अथवा सक्सेस स्टोरी त लेख्न पाउँदैनौँ है वैदेशिक रोजगारीमा तपाईँले काम गरिरहँदा अथवा लेखिरहँदाखेरि?
लेख्न पाइँदैन भन्ने त होइन, लेख्न त पाइन्छ। त्यस्ता उदाहरण पनि छ नि त। जस्तो अहिले चाहिँ धेरै मिडियामा त्यो हामीले देख्न सुन्न पनि पाउँछ, जस्तो वैदेशिक रोजगारीमा गएर मान्छेले आफ्नो लाइफस्टाइल चेन्ज गरेको होइन, त्यस्ता खालका कथाहरू छन्। जस्तो कतिपय चाहिँ विदेशमा गएर कमाएको पैसाले अथवा त्यहाँ सिकेको सिप चाहिँ नेपालमा आएर आफूले स्वरोजगार बनेर काम गरेको कथाहरू पनि आएका छन्। त्यस्तो सफल भएका स्टोरी लेख्ने नपाइने भन्ने चाहिँ छैन, छ अहिले।
अब विशाल सर, यो रिपोर्ट हेरेपछि अब तपाईँले त दिनहुँ यस्तै मान्छेहरूको कुरा फेस गरिरहनु भएको छ, तपाईँको दृष्टिले चाहिँ के भन्छ यो रिपोर्टसहित चाहिँ तपाईँले चाहिँ स्टार्ट चाहिँ यो प्रोग्रामको पनि एउटा खालको स्टार्ट गरिदिनुहोस्।
यहाँहरूलाई धन्यवाद। मैले हेरेँ यो त्यो रिपोर्टभन्दा पनि मैले रियलमै देखिरहेको छु, हेरिरहेको छु, भोगिरहेको छु होइन। भोग्ने कुराहरूमा कतिपय हाम्रा देशका जनताहरू, पीडितहरू भनौँ, अब दाजुभाइ दिदीबहिनीहरू भावुक भएर यहाँ हाम्रोमा रेस्क्यु गरिदिनुहोस् भनेर पनि आउनुहुन्छ। त्योभन्दा पनि बढी के छ भने मैले भन्नु खोजेको चाहिँ पीडित हुनुभन्दा अगाडि हामी सचेत कसरी रहने भन्ने खालको कुराहरू चाहिँ आफूमा पनि हुनुपर्छ। अहिले विभागतिर साथीहरू चाहिँ एक महिना भयो धाएको, न्याय पाएन भन्ने खालको कुराहरू चाहिँ यस्तो सुन्दाखेरि चाहिँ पक्कै नै हामी नेपाली होस् या बाहिरको होस्, यो कुरा सुन्दाखेरि उहाँहरूलाई चाहिँ रगत खोलिनुपर्ने हो जस्तो लाग्छ मलाई। किनभने भोलि त्यो एक महिना कसैले धाइराख्दाखेरि त्यहीँका पदाधिकारी साथीहरू, जस्तै यहाँ हाम्रा दाई हुनुहुन्छ, भुवन सर हुनुहुन्छ, उहाँहरू तपाईँ हामीलाई नै बुझ्नुपर्ने चाहिँ त्यो समस्या हामीले झेल्नु पर्यो भने के होला होइन। भोलि हाम्रो परिवारले ती समस्या झेल्दै गर्दाखेरि हामीले देख्दाखेरि हाम्रो मन के होला भन्ने खालको चाहिँ आज तपाईँ हामीले सोच्नुपर्ने कुराहरू जस्तो लाग्छ मलाई होइन।
भुवन सर, अब चारैतिरबाट आउने चाहिँ प्रश्नहरू सबै चाहिँ आरोपहरू तपाईँहरूले नै खेपिरहनु पर्छ, खेपिरहनु भएकै छ, के भन्नुहुन्छ?
धन्यवाद। खास यो यस्तो हो, तपाईँको कुनै पनि उजुरी, केस, दुःख, पीडा भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ दुई पक्षबाट सुन्दा चाहिँ उचित होला। जस्तै अहिले हामी त एक पक्ष मात्रै सुनेको छ नि त। नियमनकारी निकाय विभागमा त पक्कै पनि हामी व्यवसाय त धरोटी राखेर संस्था सञ्चालन गरेर बसेको छ। संस्था जुन कुन संस्थासँग रिलेटेड छ त्यो संस्थाको सञ्चालक बोल्दाखेरि त सम्भवतः यो सेटल हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामीले त त्यहाँ गएर रिपोर्ट गर्ने हो भने त्यो संस्थाको त्यो सञ्चालकलाई पनि सोध्नु पऱ्यो नि त के भनेर पठाएको भनेर। र अहिलेको कन्टेक्समा मलाई जहाँसम्म लाग्छ, म कहाँनिर असहमति छु भन्दा अहिले हामीले जस्तै उहाँले भन्नुभयो ल्यान्डमार्क भनेर अर्को भनेपछि त्यो सम्भावना छैन, म चाहिँ जानै खोज्दैन। अहिले सबै यति अवेर छ नि त अहिले नि, तपाईँलाई ल्यान्डमार्क भनेपछि किन अर्कोमा जाने, त्यो त उहाँको राइट हो नि त, म जाँदैन भन्न पाउँछ, क्षतिपूर्ति दिनुपर्छ। त्यसले गर्दा यो कस्तो छ भने हिजो म उपाध्यक्ष हुँदा मैले चाहिँ हजारवटा चाहिँ हजार संस्थामा हजारवटा चाहिँ तपाईँको संस्थागत उजुरी मिलाएको थिएँ, मेलमिलाप समितिमा बसेर। कस्तो खालको पनि मुद्दा आयो भन्दा अब यो तपाईँहरूलाई के लाग्छ भने एकजना महिला आउनुभयो, उसको श्रीमान साउदी फेरि कस्तो छ भने साउदीबाट चाहिँ तपाईँको उद्धार गर्न त्यति सजिलो छैन, सेलमा विशालजीलाई राम्रोसँग थाहा छ होला, त्यहाँ अलि अर्कै खालको नियम छ त्यहाँ। त्यसले गर्दा साउदी जस्तो ठाउँबाट मैले मेरो व्यवसायलाई बोलाएर यो यस्तो रहेछ, महिलालाई साह्रै चाहिँ अपराध भएर छ, उहाँको चाहिँ श्रीमानलाई झिकाउनु पऱ्यो भनेपछि उहाँले चाहिँ त्यही 15-20 दिनमा झिकाउनु भयो। झिकाएर आइसकेपछि जब तपाईँको चाहिँ उहाँको श्रीमान आयो, त्यसपछि अर्को महिला आयो, जुन उजुरी हालेको महिला देख्दै देखेन, मेरो श्रीमान किन झिका, क्षतिपूर्ति चाहिन्छ, मेरो बच्चा कसले पाल्ने, फेरि त्यहीँ उफ्रिन लाग्यो विवाह गएर, उहाँ अचम्म लाग्यो भने यस्ता यस्ता घटनाहरू पनि छन्। त्यसले गर्दा हो उहाँ साँच्चीकै पीडित हो भने, किनभने अहिले त तपाईँको चाहिँ 7 दिने 3 दिने 24 घन्टे तिनवटा खालको चिठी आउँछ वैदेशिक रोजगार विभागबाट। संस्थाको त साँच्चीकै संस्थाले उहाँलाई चाहिँ तपाईँको चाहिँ पीडित बनाएको संस्थाको कारणले चाहिँ त्यो हाम्रो नागरिक ठगिएको भने त त्यो त सम्भावनै छैन, किन वैदेशिक रोजगार त्यही धरोटी राखिएको छ, नियमनकारी निकायले धरोटीबाट काटेर दिएको छ क्षतिपूर्ति। त्यसले गर्दा मैले खासै
भनेपछि पब्लिकले यो कुरा चाहिँ फेक बोलिरहेको छन् भन्ने लाग्छ तपाईँहरूलाई?
फेक होइन, मैले समाधान भइसक्यो जस्तो लाग्छ भनेको कि जस्तै तपाईँले गएर खिचेर ल्याउनु भयो, यो दिनदिनै त खिचायो होइन नि त।
होइन, यस्तो हो, त्यो त खिच्ने बेला हामीले रिपोर्टिङ गर्ने पछि समाधान भयो होला कि, तर दिनौँ चाहिँ यस्तो केसहरू त आइरहन्छ। एउटा उदाहरणको पात्र हो नि त त्यो चाहिँ उहाँको प्रब्लम सल्भ भन्दा पनि उहाँ एउटा मात्रै पात्र होइन नि त, यहाँ त यस्ता त हजारौँ पात्रहरू ठोकिन्छन्। त्यो रिपोर्टको अर्थ चाहिँ त्यस्तो थियो। म दर्शकवृन्द तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। आज हामीले यो सिटिङमा चाहिँ महत्त्वपूर्ण पात्र वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईलाई बोलाएका थियौँ। उहाँले आफ्नो स्वास्थ्य अवस्थाको कारण देखाएर अन्तिम समयमा कार्यक्रममा आउन नसक्ने जानकारी दिनुभएको छ र आज हामी अन्तिम समयमा पनि यो कार्यक्रम चाहिँ सञ्चालन गर्न अगाडि बढायौँ उहाँ बेगर नै। र यसपछि म मुनाजीलाई एउटा कुरा सोध्न भने, जस्तो अब उहाँले भन्नुभयो नि यस्तो समस्या त समाधान भइहाल्छ, यो त सामान्य हो, तपाईँहरूले रिपोर्टिङ गर्ने चिज त उहाँले त्यसै गरी त्यही सेन्सको कुरा गर्नुभयो, के भन्नुहुन्छ तपाईँ चाहिँ?
केही हदसम्म सरको कुरामा म सहमत छु, तर त्यो हद भनेको धेरै थोरै छ। जस्तो उहाँले भनेका कुरा जस्तै हुँदै होइन, त्यस्तो हुँदैन भन्ने पनि छैन। जस्तो मैले एउटा घटना केही समय अगाडि मलाई एकजनाले फोन गर्नुभयो, उहाँले के भन्नुभयो भने मेरो एकजना भाइ पनि चाहिँ दुबई समथिङ, उहाँले दुबईको कुरा गर्नुभएको थियो, दुबईमा हुनुहुन्छ, उहाँलाई चाहिँ अब मेन पावरले चाहिँ गलत ठाउँमा पठाइदियो, मेरो भाइले अहिले काम नै पाएको छैन, एकदमै पीडित भएको छ, उसलाई उद्धार गर्नु पर्यो, यो मेन पावर हो भनेर उहाँले मलाई सबै डिटेल दिनुभयो। अनि अब मैले पनि सुरुमा हो भनेर मैले सबै ठाउँमा फोन गरेँ, मेन पावरलाई पनि फोन गरेँ। अनि मेन पावरलाई फोन गर्दा उहाँले के भन्नुभयो भने होइन म्याडम, उहाँले भने जस्तो चाहिँ होइन, होइन यो चाहिँ उहाँले हामीलाई चाहिँ झुटो बोलेर जानुभएको रहेछ, उहाँको चाहिँ नेपाली हुँदाको मानसिक अवस्था ठिक थिएन, अनि उहाँले हामीलाई म ठिक छु भनेर हामीले पठाएको, त्यो पनि हामीले फ्री भिजामा पठाएको हो, उहाँले चाहिँ गलत बोलिरहनु भएको छ भन्नुभयो। फेरि पनि मैले त अब दुवैतर्फ कुरा सुन्नुपर्छ, हाम्रो त पेसा नै त्यही हो। अनि त्यस पछाडि मैले लेख्नलाई त्यति हतार गरिनँ त्यति बेला, के रहेछ अलिकति बुझ न त भनेर केही समय वेट गरेँ। अनि अलि दिन पछाडि उहाँले चाहिँ हामी उहाँलाई फर्काउँदैछौँ भन्नुभयो मेन व्यवसायले। अनि पछि उहाँले फर्काउनु पनि भएछ। अनि फर्काइसकेपछि उहाँले मलाई फोन पनि गर्नुभयो, हामीले फर्कायौँ भनेर। अनि त्यस पछाडि चाहिँ उहाँकै श्रीमतीले मलाई फोन गर्नुभयो, जो पीडित हुनु भनिएको व्यक्ति थियो उहाँकै श्रीमतीले फोन गर्नुभयो। अनि उहाँले भन्नुभयो भने म्याडम मेरो मान्छेले भने जस्तो चाहिँ होइन, उहाँको मानसिक अवस्था यहीँ पहिला बिग्रेको थियो, उहाँले नजानु भन्दा भन्दै पनि उहाँको परिवारले चाहिँ उहाँलाई उहाँको ठिक हुन्छ भनेर पठाएको हो, अनि हामीले पैसा तिरेको पनि होइन भनेर उहाँकै श्रीमतीले भन्नुभयो। उहाँकै श्रीमतीले भने पछाडि त मैले नपत्याउनु हुने कुरै भएन भने पछाडि त्यस्ता खालका पनि हुन्छन्। त्यो चाहिँ फेरि केही हदसम्म मात्रै हो, तर अपवादको रूपमा हुन्छन्, तर अधिकांश चाहिँ सरले भने जस्तो चाहिँ होइन। अझै पनि हामीले हेर्ने हो भने नेपालबाट वैदेशिक रोजगारमा जाने धेरैजना चाहिँ मेन पावर व्यवसायकै कारणबाट ठगिएका छन्। कतिपय चाहिँ बिचका दलालका कारणले गर्दा ठगिएका होलान्, कतिपय सम्बन्धित गन्तव्य मुलुकमा पुगे पछाडिका रोजगारदाताको कारणले ठगिएका होलान्। किनभने कतिपय घटना कस्तो हुन्छ भने यहाँबाट व्यवसायले पठाउनुहुन्छ, उहाँको फेरि जुन रोजगारदाता हुन्छ उसले के गर्छ भन्ने कुरामा कतिपय अवस्थामा उहाँहरू अनभिज्ञ हुनुहुन्छ होला, त्यसो पनि हुन्छन्। फेरि कतिपय समय समस्या कस्तो पनि हुँदो रहेछ भन्दाखेरि हाम्रै जति पनि श्रमिकहरू हुनुहुन्छ त्यो केही हुनुहुन्छ होइन, उहाँ चाहिँ त्यो ठाउँमा पुग्नुहुन्छ, पुगे पछाडि उहाँलाई बढी त्यो साथीहरूको सल्लाहले बढी प्रभाव पार्छ कि उहाँहरू जुन कम्पनीमा पुग्नुहुन्छ नि सबभन्दा केही समस्या, जस्तो मैले यही रिपोर्टिङको क्रममा म मलेसिया र खाडीका लगभग सबै देशहरू पुगेको छु। त्यहाँ पुगे पछाडि उहाँहरूसँग गरिएको कुराकानीमा मैले यो थाहा पाएको। श्रमिकहरूले के गर्नु हुँदो रहेछ भन्दा साथीहरू भेट्नुहुन्छ अनि उहाँहरूको साथीले भन्छ कि तँ त्यो ठाउँमा काम गरिरहेछस्, त्यहाँभन्दा बढी म तँलाई अर्को ठाउँमा लगाइदिन्छु, त्यहाँभन्दा बढी पैसा दिन्छ भन्छ कि उसले। अनि तँ त्यहाँबाट भाग, उसले सिकाउँछ कि पुरानोले नयाँलाई, त्यो फेरि नेपाली हुन्छ, जो सिकाउनुहुन्छ नेपाली हुन्छ, त त्यहाँबाट भाग भन्छ क्या, अनि हुन्छ भन्छ। अनि उसले चाहिँ के गर्छ, त्यहाँ गएको 1 महिना 2 महिना भएछ नि उसलाई भगाइदिन्छ क्या, ऊ भाग्छ बिचरा। भागिसके पछाडि अनि यो खाडी र मलेसियामा के छ भने तपाईँ जुन कम्पनीमा जुन भिजाको लागि जानुभएको त्यही अवधि तपाईँले पुरा नगरिकन त्यहाँबाट भाग्नुभयो भने चाहिँ तपाईँ अवैधानिक हुनुभयो क्या, तपाईँ गैर कानुनी रूपमा त्यहाँ बस्नुभयो, तपाईँ इलिगल हुनुभयो, तपाईँको हातमा केही डकुमेन्ट छैन, यद्यपि तपाईँसँग पासपोर्ट पनि छैन। अब त्यो व्यक्ति के भयो त इलिगल भयो। अब त्यो श्रमिक कहाँ जाने? अब उसलाई लुकेर काम गर्नुको अरू कुनै विकल्प छैन, ऊ लुक्दै हिँड्दै लुक्दै हिँड्दै गर्छ। अनि जुन त्यो उसलाई भाग्न सिकाएको छ नि, उसले उसलाई भन्छ कि ल तँलाई फलाना ठाउँमा काम लगाइदिन्छु, मलाई यति पैसा लिए भन्छ कि फेरि उसले पैसा दिनुपर्छ। अनि त्यो व्यक्तिलाई वैधानिक भएर नेपाल फर्किन पनि गाह्रो छ कि। यसरी चाहिँ उनीहरू नेपाल फर्किन नसकेर वर्षौँसम्म त्यो खाडी र मलेसियामा लुकेर बसेको मैले देखेको छु।
अब त्यो त हजुर जनचेतनाको अथवा उहाँहरूलाई अवेर चाहिँ हुन नसकेको भन्ने बुझियो।
त्यो एउटा पाटो भयो। अनि अर्को कुरा चाहिँ जस्तो यहाँबाट मेन पावर व्यवसायले पठाउनु भएर मेन पावर व्यवसायले गलत सूचना दिएर अथवा ठग्ने मनसाले पठाउनु भएका त कैयौँ घटना छन् जुन हामीले देखेका छौँ, मैले भोगेको पनि छु, तपाईँहरूले हामी सबैले देखेका छौँ। जस्तो हामीलाई जाने बेलासम्म पनि टिकट नदिने होइन, कन्ट्र्याक्ट पेपर नदिने, यहाँबाट के गर्नुहुन्छ उहाँले 1200 1300 1500 हो भनेर कन्ट्र्याक्ट गर्नुहुन्छ। धेरै अधिकांश दुईवटा सम्झौता पत्र हुन्छ र गन्तव्य मुलुकमा पुगे पछाडि अर्को त्यो सम्झौता पत्र च्यातिन्छ अनि त्यो श्रमिकलाई अर्को सम्झौता पत्र दिन्छ जसमा 600 500 हुन्छ कि स्यालेरी होइन। अनि यहाँबाट तिमी डाइरेक्ट कम्पनीमा जाने हो भनिन्छ, तर सप्लाई कम्पनीमा लगिन्छ। सप्लाई कम्पनीमा लगे पछाडि के हुन्छ, उसको कुनै पनि जिम्मेवारी हुँदैन, उसले जता पनि काममा पठाउनु पाउँछ क्या, 1 घन्टा 2 घन्टाको लागि काममा पठाउनुहुन्छ। अनि भिजिट भिसाका कुराहरू त्यो कसले पठाएको होइन, मैले हुन त त्यस्ता हामीले अहिले कति देखेको छु, तर अहिले रिसेन्टली म साउदी जाँदाखेरि मेरो ट्रान्जिट दुबईमा परेको थियो, त्यो एयरपोर्टमा मैले 7 जना महिलाहरू भेटेको थिएँ होइन, उहाँहरू भर्खरैकै हुनुहुन्थ्यो कि भर्खरैकै हुनुहुन्थ्यो, 7 जना महिला भेटेको थिएँ। अधिकांश सायद त्यो परिवारबाट विचलित भएका महिलाहरू हुनुहुन्थ्यो होला। उहाँहरूसँग मैले कुराकानी गरेँ, हुन त उहाँहरूको धेरै अपेक्षा थियो, मलाई थाहा थियो उहाँहरू समस्यामा पर्नुहुन्छ भनेर, तर उहाँ पुगिसकेको मान्छेले मैले फर्काउन त सक्दिनँ। तर पनि उहाँहरूलाई मैले छोटो भेटमा उहाँहरूले मैले के भन्यो भने तपाईँहरूलाई समस्या पऱ्यो भने मलाई यो मेरो नम्बरमा कल गर्नु होला भनेको थिएँ कि। नभन्दै त्यहाँ पुगेको 1 महिना नहुँदै एकजना बहिनीले मलाई कन्ट्याक्ट गर्यो, दिदी मलाई यति धेरै समस्या भयो, यति धेरै टर्चर दियो मलाई यहाँ, मलाई यहाँबाट उद्धार गर्नुहोस् भन्नुभयो कि। उनीहरूलाई मैले दुबईमा भेटेको थिएँ, उनीहरूलाई कुवेत पुर्याएको थियो कि, त्यो भिजिट भिसामा कुवेत लगिएको हो कि। अनि त्यो बहिनीलाई मैले उसलाई दूतावास कहाँ केही थाहा छैन, कसरी भाग्ने केही थाहा छैन होइन, उनलाई त्यो बहिनीलाई मैले दूतावासको व्यक्तिसँग कन्ट्र्याक्ट गराएर त्यो बहिनीलाई आइडिया दिइदिई एकचोटि भगाउन लगाइयो। भाग्दाखेरि उसलाई रोजगारदाताले उसको घरको मालिकले एकचोटि समातेछ, फेरि दोस्रोचोटि उसलाई भगाइयो होइन, भगाउँदैतिर दोस्रो पटकमा ऊ सफल भयो, सफल भएर ऊ दूतावास पुग्यो। त्यस पछाडि त्यहाँ बसेर 1 महिनामा त्यो बहिनीलाई फर्काइयो। अनि उनले भन्यो उसँग गएको अर्को उसको दिदीले पनि फर्काइदियो अरे के, बहिनी फर्किए पछाडि त्यो दिदीले पनि फर्काइदिन्छु भनेर त्यो मेन पावर व्यवसायले फर्कायो, नभए 2 लाख ले भनेर उसले होइन। भने पछाडि यस्ता घटना त कति छन् कति, र उहाँले भनेका चाहिँ केही अपवादमा होलान् जो चाहिँ हाम्रो श्रमिक आफैमा सचेत नहुँदा, थाहा नहुँदा म भाग्नु हुँदैन कम्पनीमा, अथवा कन्ट्र्याक्ट पेपरमा के लेखेको छ भन्ने कुरा थाहा नहुँदा, मैले डकुमेन्ट मैले राख्नुपर्छ भन्ने थाहा नपाउँदा, पिडिओटी तालिम लिनुपर्छ भन्ने कुरा थाहा नपाउँदा, मैले मेडिकल गरेरै जानुपर्छ भन्ने कुरा थाहा नपाउँदाखेरि पाउने दुःख केही छन् होइन, केही समय छन्। तर मलाई जहाँ लाग्छ यसको पहिलो जिम्मेवार भनेको व्यवसायी नै हुन् भन्ने चाहिँ मलाई लाग्छ है।
विशाल सर, तपाईँले उद्धार गर्दाखेरि कस्ता कस्ता केसहरू उद्धार गर्नुभएको छ?
यहाँ भन्दै गर्दा उहाँले भनिहाल्नुभयो होइन, उद्धार गर्दाखेरिको केसहरू धेरै दुःख लाग्दो केसहरू आउँछ हाम्रोमा, काली लाग्दो केसहरू आउँछ। व्यवसाय सर यहीँ हुनुहुन्छ, भगवान सर यहीँ हुनुहुन्छ, म्यामले पनि राखिहाल्नुभयो अघि जुन पीडितले राखेको कुराहरूको बातचित आयो यहाँ आउँदाखेरि। तपाईँको जुन अहिले हाम्रो यो कुराहरू आइरहेको छ त्यो मैले मेरोमा आएको पीडितमा फरक छ। मेन पावर व्यवसायले गलत गरेको होइन, तर काम गर्ने व्यक्तिले गलत गर्यो भन्ने जस्तो मलाई लाग्छ। अघि नै उहाँ सरले भनिहाल्नु भएको छ, एउटा 2 करोड जस्तै मेन पावर व्यवसायमै काम गर्ने, जस्तै चेयरम्यान त चेयरम्यान भइ नै हाल्यो, उहाँभन्दा तलमा बसेर काम गर्ने मान्छेहरूमै बडो गलत भइरहेको छ।
काम गर्ने व्यक्ति भने चाहिँ को?
यो कुराहरू चाहिँ उहाँहरूले एकदमै विचार
त्यो त उहाँ अगाडि नै भएर कुरा उहाँलाई चाहिँ ठिक बनाउनलाई, राम्रो बनाउनलाई भने जस्तो भयो।
होइन होइन, यो त म
किनभने मेन पावर व्यवसायको कर्मचारीले गर्ने भनेको मेन पावर व्यवसायले नै गरे हो नि त, अथवा मेन त्यही कम्पनीले गरे हो नि त। त्यो त
यसमा म कुरा ल्याउँछु। जस्तै मैले भन्नु खोजेको चेयरम्यानले काम गर्यो के गर्यो, म पनि त एउटा संस्था चलाउँछु होइन, मेरो नीति र नियम के हो त, सिस्टम के हो त, मैले त्यो चाहिँ मेरो कर्मचारीहरूलाई सिकाउनु पर्यो होइन। मैले 2 करोड लगानी गरेको छु, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ मैले त्यो घमण्डी बोक्नु भएन। पहिलो कुरो मैले भन्नु खोजेको यो मेन पावर जो 2 करोड लगानी गरेर मेन पावर खोलेर बसेको छ चेयरम्यान, उहाँले जुन काम गर्ने मान्छेहरूलाई राखेको सिस्टमहरू हुन्छ कि त्यो सिस्टममा चाहिँ बसाल्नु पर्यो। चेयरम्यानलाई चाहिँ कति कुराहरू थाहा हुँदैन पनि, यो विदेश पठाउने क्रममा उहाँले त डिमान्ड झारिदिनुहुन्छ होइन, यसरी काम गर भनेर उनले सिस्टम राखिदिएको हुन्छ। त्यो सिस्टममा पैसा रुपियाँको अघि 10,000 लिएर 2 लाख रुपियाँ, 2 लाख रुपियाँ तिरेर 10,000 मात्रै लिएको हो भन्ने खालको कुराहरूमा चाहिँ अब जस्तै यो कुरामा चाहिँ के छ भने जुन तल बसेर काम गरेका साथीहरूले उहाँ म्यामले भनिहाल्नु दुईवटा डकुमेन्ट बनाइदिन्छ, त्यो चाहिँ पक्का कुरा हो। तपाईँको 1500
त्यसमा चाहिँ व्यवसायीहरूले चाहिँ भनेको कम्पनीहरूको मेन कम्पनीको अनरहरूको केही पनि हुँदैन, त्यहाँ कर्मचारी चाहिँ दोषी हुन्छ।
यसमा कम ओनरको पनि गल्ती हुन्छ। ओनरको गल्ती कहाँनिर भयो भने सिस्टम बसालिदिनु जान्नु भएन हो। उहाँले सिस्टम बसालिदिनु त्यही सिस्टममा चल्नु पऱ्यो नि त कर्मचारी पनि। कर्मचारी त्यो सिस्टममा नचल्नुको कारण किन मैले भने नि दुईवटा डकुमेन्ट पक्कै पनि भन्छ, 1500 स्यालेरी मेन पावरले देखाउँछ, तर एग्रिमेन्ट भएको 12 के अरे 700 600मा एग्रिमेन्ट भएको हुन्छ। जस्तै मान्छे विदेश गएर भाग्नुपर्ने अवस्था किन, 1500 स्यालेरी भनेर गएको हुन्छ, तर उहाँ गएर 600 स्यालेरी भन्दा पाउँदैन। भने काम भने स्यालेरी नपाएपछि उनीहरू बाध्य हुन्छन् भाग्नलाई, उनीहरू इलिगल हुन्छन्। इलिगल हुँदाखेरि मेन पावरको चाहिँ जिम्मेवारी होइन उसलाई बचाउनुलाई, हाम्रो नेपाल सरकारको चाहिँ जिम्मेवारी होइन त उसलाई संरक्षण गरेर नेपाल ल्याउनुलाई, अथवा उसलाई कामको व्यवस्थापन गर्ने नेपाल सरकारको र मेन पावर व्यवसायको चाहिँ जिम्मेवारी होइन त, हो नि। उस मेन पावर व्यवसायको मान्छे हो नि त उहाँ त, मेन पावर व्यवसायले पठायो नि त। यो कुराहरू चाहिँ हाम्रो मेन पावर व्यवसाय साथीहरूले बुझिदिने हो भने पीडित भन्ने शब्द कम हुन्छ। पीडित भनेको कस्तोलाई भनिन्छ? यहाँबाट घुम्न जानेलाई पीडित भन्दैन पक्कै पनि होइन। पढे लेखा टन्न भएको सिप सिकेर गएको मान्छेलाई पीडित भन्दैन, ऊ त काम गर्नु सक्छ, क्षमता अनुसारको लड्नु सक्छ। जो मान्छे यहाँ केही कुराहरूमा पुख्त नभएका मान्छेहरू विदेशमा 2 रुपियाँ कमाएर घर खर्च चलाउँछ भनेर गएका मान्छे कन्ट्र्याक्ट साइन के गरेको छ उसलाई त्यो पनि थाहा हुँदैन। त्यो थाहा नभएका मान्छे उहाँ गएर पीडित हुन्छन् है। त्यो भएको कारणले गर्दाखेरि कति प्राय नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रा देशका अर्काको देशमा गएर सडकमा सुतेर सडकमा बसेर भौतारेर हिँडेको पीडितहरू हामीले निकालेको छ।
भुवन सर, विशाल सरले भने जस्तै कर्मचारीले गल्ती चाहिँ गर्ने हो, दोष चाहिँ तपाईँलाई आउने रहेछ हो।
अनि यस्तो छ, जस्तै म उहाँ दुईजनाकै कुरो कहाँनिर म असहमत छु भने यो 21औँ शताब्दीमा 1500 भनेर 700मा झुकाउने को होला? 24 घन्टा टिक्न सक्छ? 25 घन्टामा त के अरे भाइरल हुन्छ होला नि त। हामी त पेसा 22 वर्ष भयो मैले पेसा गरेँ, मैले यस्तो कोही समकालीन छन्, कोही मभन्दा सिनियर पनि छन्। भनेपछि के हो भन्दा तपाईँको चाहिँ अहिले फेरि तपाईँको नेपाल सरकारले के बनाएको छ भने एग्रिमेन्ट पेपर नेपालीमा अनुवाद गरेर चाहिँ साइन छाप गर्नुपर्छ भनेर कम्पलसरी तपाईँको चाहिँ अनिवार्य साइन गर्ने भन्ने बनाएको छ। अब मसँग त मेरो आवश्यकता मैले त त्यो गरिरहेकै छु। हेर्नुहोस्, तपाईँको पुरै जानेभन्दा अगाडि मजासँग भिडियो गरेर यो यो भनेर चाहिँ के हो भनेर नेपालीमै अनुवाद गर्ने हो हामीले, त्यो खालको पनि सिस्टम छ अहिले। दोस्रो मैले के भनेको भने जस्तै अहिले पनि म बारम्बार के भनिरहेको छु भने वैदेशिक रोजगार विभागमा कुनै मुद्दा परेछ भने यदि संस्थागत हो भने सङ्घ सहकार्य गर्न तयार छु। किनभने हामी पनि तपाईँको चाहिँ के अरे मुद्दा चाहिँ सुन्ने होस्, त्यहाँ उजुरी नपरोस् होइन। किन संस्थागत उजुरी त वास्तवमा त्यति छैन नि त्यहाँ। तपाईँहरूले सायद मुनाजीहरूसँग केही तथ्य होला, संस्थागत वास्तवमा त्यति कि संस्थागत भनेको त हामीले के गर्छ भन्दा हजुरको वैदेशिक रोजगार ऐन अन्तर्गत विभागमा हामीले के गर्छ, जब अन्तिम स्वीकृति निकाल्नु पूर्व स्वीकृति निकाल्नु अगाडि एउटा सञ्चालकले त्यहाँ तोकियो बमोजिमको सेवा सुविधा पाएन भने स्वयं रोज के अरे मेन पावर व्यवसायी जिम्मेवार हुनेछ भनेर कानुनी रूपमै हामी तुमसरण भइसकेको हुन्छ क्या, बुझ्नुभयो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हामी त पेसा गर्ने हो नि त।
उहाँहरूलाई आज एक दिन झुकाएर के ताला बन्द गरेर घर जाने फर्किने हो र भने
तपाईँले अघिको प्रश्नको जवाफै दिनु भएन कि तपाईँहरूले झुक्काउने होइन कि तपाईँहरूको कर्मचारीले झुक्क्याउने हो, त्यो कुरो सत्य हो?
म अब कर्मचारीले पनि अब कर्मचारी त मलाई जहाँसम्म लाग्छ खोइ अब विशालजीले कुन चाहिँ कर्मचारीले झुकाएको भेटाएको छ। म त कस्तो नि, म बी टु बी अनेस्ट कुरा गर्दाखेरि हामी चाहिँ संस्थागत रूपमा व्यवसाय पनि सम्मानित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भन्ने ध्येयको साथ आएको हो। त्यसले गर्दा समग्रमा उहाँहरूले कुनै संस्थागत चाहिँ मेरो व्यवसायी संस्थाले, मेरो व्यवसायी सदस्यले कसैले संस्थागत त्यस्तो काहीँ चाहिँ दुःख दिएछ भने आउनु, सङ्घमा सहकार्य गरौँ, समाधान गरौँ। किनभने वास्तवमा त्यो नागरिक त हाम्रै चेली, हाम्रै भाइ, हाम्रै बहिनी त होला नि। भनेपछि त्यसमा किन हामीले चाहिँ फलानाले यसो गर्यो, ढिसोले यसो गर्यो आरोप प्रत्यारोप भन्दा समाधान गर्न चाहिँ म एनी टाइम रेडी छु।
तपाईँले अहिले यसो भनिरहँदाखेरि कतिपय चाहिँ अफलाइनमा चाहिँ अफ the रेकर्डमा चाहिँ व्यवसायीहरूले नै के भन्नुहुन्छ भने हामी त ठग्न बाध्य हो भन्नुहुन्छ, कतिपय व्यवसायीहरूले भन्नुहुन्छ। किनभने अब फ्री भिजा फ्री टिकटको कुरा चाहिँ व्यवहारिक छैन, त्यसकारण पनि हामी ठग्छौँ भन्नुहुन्छ। उहाँहरू सिधै भन्नुहुन्छ कि हामीलाई चाहिँ न्युज चाहिँ नलेख्नु तर भन्छु, यसो भन्छु भन्नुहुन्छ।
त्यो सवाल म के भन्छु भने हाम्रो कमजोरी के हो भने हजुरले त्यत्रो चिज जम्मा गरेर यो खालको कार्यक्रम राख्नु भएको छ भनेको कसले त्यो व्यक्तिले ल्याउन नसक्ने कि, अनि मैले कसरी उत्तर दिने त? मैले भने भए म उत्तर दिन्छु।
होइन, त्यो व्यक्तिको उत्तर दिने भन्ने खोजे होइन कि त्यो प्रवृत्ति चाहिँ हो कि होइन, त्यो अब उहाँ जसले भन्यो त्यसको उत्तर दिने कुरो त होइन तपाईँले।
त्यही त अब कुन प्रसङ्गमा तपाईँहरू कुरो भएको छ होइन, अब कसले कहाँ कुरा गर्यो के कुरो गर्यो त्यो सबै चाहिँ मैले के अरे वैदेशिक सङ्घको अध्यक्षले चाहिँ जवाफ दिँदै हिँड्ने भन्ने कुरो त छैन। हेर्नुहोस् होइन, नीतिगत रूपमा जाने हो।
हुन्छ, धन्यवाद। अब अलिकति सहभागी कुरा सुनौँ र तपाईँहरूले चाहिँ सरकारी निकायलाई खास गरी महानिर्देशक, वैदेशिक रोजगार विभागको महानिर्देशकलाई बोलाएका थियौँ, उहाँ आउनु भएन र उहाँलाई सोध्नुपर्ने प्रश्न पनि राख्न सक्नुहुन्छ, हामी उहाँलाई जस्ताको त्यस्तै सुनाउँछौँ।
जस्तै विदेशबाट फर्केको हकमा जस्तै वैदेशिक रोजगार विभागमा चाहिँ पीडितहरू जान्छन्। त्यहाँ पीडितहरू जाँदाखेरि कतिपय पीडितहरूले टिकट कहाँ छ भन्ने कुरा पनि थाहा हुँदैन, निवेदन दिने निकायहरू पनि थाहा हुँदैन। र तपाईँको चाहिँ त्यहाँ कानुन व्यवसायहरू त्यहाँ तपाईँको ल फर्महरूमा गएर उसले निवेदन दर्ता गर्दाखेरि आफ्नो मनमानी ढङ्गले चाहिँ पैसाहरू असुलेको र त्यहाँ चाहिँ एउटा श्रम बजार जस्तै यहाँ आउनुहोस् यहाँ आउनुहोस् भन्ने तपाईँको त्यो पीडितको अनुहार हेरेर र उसको चाहिँ भनौँ न कमजोरी हेरेर तपाईँको पैसा असुलेकोहरू पनि हामीले पब्लिक भएको कारणले देखेका छौँ। र अर्को कुरा रह्यो के भन्नुहुन्छ भने जस्तै वैदेशिक रोजगार विभागमा चाहिँ कुनै पनि पीडितहरू जाँदाखेरि तपाईँको दर्ता कहाँ गर्ने, कुन रुममा गएर तोक लाउने, अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँ त्यो मुद्दाहरू चाहिँ उद्धारमा जाने हो कि जस्तै रकम फिर्ता दिलाइ पाऊँ भन्ने हो कि, त्यो कुराहरू थाहा नभएर गर्दा कर्मचारीले सहजीकरण गरेको पनि देखिँदैन। र त्यो हकमा चाहिँ तपाईँको चाहिँ पीडितले मुद्दा आफ्नो तवरले अथवा तपाईँको त्यहाँ सबै कुराहरू गरिसकेपछि जब मुद्दा दर्ता हुन्छ, मुद्दा दर्ता भइसकेपछि त्यहाँका कर्मचारीले व्यवस्था गरेको देखिन्छ, कुनै सहजीकरण गरेको देखिँदैन त्यहाँ। अनि त्यसपछि तपाईँको त्यो पीडित बस्दा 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 हैरान हुन्छ। हैरान भइसकेपछि त्यो तपाईँको फाइल उसले त्यो भनौँ न त्यो त्यहाँ ढोकाबाट सानो प्वालबाट उसले रिक्वेस्ट गरिसकेपछि उसको त्यो सुनवाई हुँदैन। सुनवाई नभइसकेपछि उसले त्यहाँको कर्मचारीले के गर्छ भने सिधै तपाईँको मेन पावर व्यवसायी अथवा कुनलाई फोन गर्छ। फोन गरिसकेपछि त्यहाँ उहाँहरूको बिचमा छलफल हुन्छ। पीडितको लागि त्यहाँ तपाईँको खासै न्याय पाएको देखिँदैन। र जब 3-4 घन्टापछि तपाईँको एउटा 7 दिने म्यादको भनेर एउटा पत्र दिन्छ, त्यो पत्र दिएर पनि तपाईँको पछि आउँदाखेरि पनि तपाईँको त्यो पीडित त्यहाँ ढुकेको ढुकै हुन्छ, न त मेन पावर व्यवसाय आएर छलफल गर्छ अथवा उहाँहरूको बिचमा के भयो कसो भयो, यो खालको गुनासोहरू चाहिँ मैले धेरै नै देखेको छु। र यसलाई मेरो विजय कुमार लामा, घर ललितपुर, महाङ्काल 3, गोटीखेल।
हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न। हस् हस् हस्, अर्को साथी, हस्, उहाँलाई हामी जस्ताको त्यस्तै सुनाउँछौँ।
यो चाहिँ डिजीज्यूलाई चाहिँ मेरो गुनासो अथवा पब्लिकको नाताले। हस्, धन्यवाद।
खै हामी भन्दाखेरि हामी त सेल्फ आफै पीडित मान्छे नै हो। हामी यो सेरन मेन पावरको प्रमुख मान्छे शम्भु र एजेन्ट नवीन सापकोटा मार्फत हामी कुवेत गइयो। अनि उहाँहरूले भन्दाखेरि डिमान्ड चाहिँ यहाँ अर्कै देखाउने होइन, उता कम्पनीमा पुगेर फेरि अर्कै डिमान्ड हुने। यहाँबाट पर हामी डेलिभरी कम्पनीमा गएको, पर अर्डरको 500 पिल्स, अनि अफिसमा जाने बेलामा हामीले 98,000को हिसाब निकालेर देखाउनु भयो। तपाईँहरूले केही नभए पनि महिनाको 98,000देखि 1 लाखसम्म कमाउनुहुन्छ। तर त्यहाँ जाँदाखेरि हाम्रो पर अर्डरको 500 फिल्स नभएर हाम्रो फिक्स स्यालेरी रहेछ। कम्पनीको डिमान्ड लेटर फेरि अर्कै रहेछ, 110 केडी स्यालेरी प्लस 10 केडी खाना। अब 10 केडी खाना भन्दाखेरि त्यहाँको नर्मल खानाको खर्च 20देखि 25 केडी हो। 10 केडीमा पनि पुग्दैन खर्च हाम्रो खानाको। त्यस्तो गर्दाखेरि लाइसेन्स निकाल्ने प्रोसेस नै हाम्रो 2 महिना हुन्छ। उहाँहरूले 2 महिनै भनेर पठाउनु भएको, तर त्यहाँ 2देखि 3 महिनासम्म लाग्यो हामीलाई। डिमान्ड देखाउँदाखेरि उहाँहरूले अर्कै डिमान्ड देखाउनुहुन्छ, त्यहाँ जाँदाखेरि फेरि अर्कै डिमान्ड हुन्छ।
हुन्छ, धन्यवाद।
अब हाम्रो समस्या भनेको त्यही हो, हामी पीडित मान्छे नै हो। हाम्रो जति पनि लागतहरू छ हामीले लागत पाउनु पर्यो। अनि अरू पनि हाम्रो साथीहरू त्यहाँ पीडित नै छन्, त्यहाँ उहाँहरूलाई पनि।
हस्, तपाईँको नाम भनिदिनुहोस् तपाईँको।
मेरो दिपचन्द गडेरिया।
हस्, धन्यवाद। अरू साथीहरू हुनुहुन्छ?
ओके, नमस्ते, म सपना तामाङ, घर मेरो सिन्धुपाल्चोक। म पनि हिजोको दिनमा त्यही कुवेतकै ठाउँबाट पीडितै भएर फर्केको थिएँ। प्रब्लम यस्तो छ, अब कतिपय अहिलेको सामाजिक सोसाइटीमा त इलिगल हो घरको काममा भन्ने सबैले थाहा भएकै कुरा हो। थाहा हुँदाहुँदै पनि एउटा बाध्यताले त्यहाँ जान्छन्, भनेको जस्तो हुँदैन। त्यहाँ पुगेपछि यहाँबाट अर्को कुरा गरेर पठाएको हुन्छ भने त्यहाँ गएर हामीले अर्को कुराहरू भोग्नुपर्छ। मेन कुरो भनेको त एउटा फ्यामिली प्रब्लमहरूले पनि गइरहेको हुन्छ त्यो ठाउँमा हामी। अर्को कुरा त्यहाँ पुगिसकेपछि फ्यामिलीको प्रब्लम अर्कोतिर, कामको प्रब्लम एकातिर, त्यहाँ पुगेर कति कुराहरू बुझेको जानेको हुँदैन। त्यो कारणले गर्दा पनि हामी त्यहाँनिर डिप्रेसन जाने कारण हुन्छ एक। र अर्को कुरा रह्यो, हामीले त्यहाँनिर काम गर्दा गर्दै पनि देखिँदैन। त्यो अवस्थामा चाहिँ हामीले कसलाई गुहार्ने त? हामीलाई पठाउने मान्छे जो एजेन्ट, हाम्रो त मेन पावर त हुँदैन, घर जाने मान्छे घरमा काममा जाने मान्छेको त होइन, एजेन्ट यानि कि दलाल। उहाँसँग रिक्वेस्ट गर्दा चाहिँ उहाँहरूको माग भनेको 2 लाख 2.5 लाख यति चाहिँ माग्नुहुन्छ, यति देऊ नेपाल फर्काउँछु। तर हामी उल्टै पीडित भएर पैसा नभएर होइन, खर्च नभएर गएको हुन्छ नि त त्यो ठाउँमा त। उहाँहरूलाई कसरी दिने? उहाँहरूलाई दिने पैसा भए त हामी आफै पनि घरमा केही गरेर बस्न सक्थ्यौँ। त्यही भएर म चाहिँ के भन्छु भने बरु थोरै समय धैर्य गर्नु, जानेहरू पनि राम्रै ठाउँमा जानु होला, त्यही भन्नु।
हुन्छ हुन्छ, धन्यवाद छ सपनाजी।
हस्।
अरू साथीहरूको छैन है?
नमस्ते, म चाहिँ रजनी तामाङ हो, मेरो घर चाहिँ सिन्धुली। म पनि हिजोको दिनमा कुवेतकै ठाउँबाट एउटा होइन आफ्नै एकदमै निर्दय त्यो ठाउँमा दुःख पाएरै आएको मान्छे हो। त्यो कारणले के भन्न चाहन्छु भने एउटा नेपाल सरकारले चाहिँ के गरिदिनु पर्यो भने एउटा जुन भिजिट भिसा भनेर हामीलाई जुन प्रब्लम देखाएर पठाएको हुन्छ यहाँबाट, त्यो चिजलाई चाहिँ अलिकति ध्यानपूर्वक गरिदिनु भयो भने हामी अलिकति सचेत हुन सक्छ। किनकि बेच्ने पनि एउटा नेपाली नै हो र जाने पनि एउटा नेपाली नै हो। किनकि यो आवाज त बारम्बार उठिरहेछ, तर पनि कुनै ठाउँमा पनि न्याय पाएको छैन कि। त्यस कारणले जुन अवस्थामा हामी त्यो ठाउँमा पुग्दाखेरि हामीले पाउनुपर्ने कुराहरू त हुनु त हामी इलिगल भएर गएको हो, गलत त कतिपय कुराहरूमा हुन्छ, मान्छेबाटै हुने हो, तर त्यो चिजलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने अलिकति सचेत हुन्छ कि भन्ने मेरो चाहिँ एउटा सानो रिक्वेस्ट।
र मैले अलिकति छोटो प्रश्न नै राखेँ।
हजुर हजुर,
विशेष गरी नेपालबाट बाहिर गएका जुन व्यक्तिहरू हुन्छ उनीहरू आफ्नो कारणले अरूको कारणले इलिगल हुन्छ। इलिगल हुँदाखेरि विशेष गरी यो चाहिँ समग्रमा मलाई जवाब आयो हुन्छ। विशेष गरी मलेसियामा चाहिँ के छ भन्नुहुन्छ भने इलिगल हुन्छ। इलिगल भइसकेपछि कतिपयहरू चाहिँ तपाईँको डर त्रासको कारण गर्दाखेरि अर्काको आइडीमा भिसा हानेको तपाईँको चाहिँ कार्ड बोकेर अनि उसले आफ्नो फोटो राखेर तपाईँको ऊ काम गरिरहेको हुन्छ। कुनै बेला उसलाई तपाईँको कुनै अब उजुरी अथवा उसको दिन बिग्रिरहेको छ भने उसलाई पुलिसले समात्छ। पुलिसले समातिसकेपछि तपाईँको फर इक्जाम्पल मेरो नाम विजय कुमार लामा, मैले जस्तै पूर्वको चाहिँ एकजना मान्छेको रोशन लिम्बू भन्नेको चाहिँ त भिसा हानेको गरेर तपाईँको समातिसकेपछि चौकीमा लगेपछि मलाई त्यहाँको पुलिसले चाहिँ तपाईँको के भनेर खोज्छ भने रोशन लिम्बू भनेर दर्ता गरे हुन्छ, तर मेरो नेपालमा शुभचिन्तकहरूले विजय कुमार लामा भनेर चाहिँ खोज्छ। त्यो हुँदाखेरि त्यस्ता पीडितहरू पनि तपाईँको चाहिँ विदेशमा धेरै छन्, मलेसियामा जेल जीवन बिताइरहेका, नेपाल आउन चाहेका, फर्कन चाहेका। यसले चाहिँ अब राज्यले अथवा तपाईँको सङ्घ संस्थाले अथवा व्यवसायहरूले कुन रूपले हेर्छ, यसलाई चाहिँ कसरी चाहिँ उद्धार गर्न सकिन्छ? लाखौँ रुपियाँ पैसा खर्च गर्दा पनि नेपाल आउन नसकेको उदाहरणहरू र अहिले पनि मलेसियाबाट मलाई धेरै फोनहरू आउँछ, यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर। यसलाई चाहिँ एउटा सबैले सुन्नु पाए। हजारौँ नेपाली जस्तै तपाईँको चाहिँ आफ्ना श्रीमान विदेशबाट चाहिँ आउँछन् भनेर आमा फर्कि चाहिँ छोरा आउँछन् भनेर फर्केका छन्, त्यस्ताहरूलाई चाहिँ उद्धार गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा सल्लाह सुझाव। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद छ।
एउटा सानो कुरा राख्न पाए हुन्थ्यो, मैले जानेको र थाहा पाएको भोगेको। म पनि, मेरो नाम तुलबहादुर सारू मगर। मैले भोगेको कुरा र मैले जानेको कुरा, देखेको कुरा, म हाल अहिले कुवेतबाट भर्खर आएको हो, फर्केको। र हाम्रो कुवेतमा के भनेपछि हाम्रो एनआरएन अनि हाम्रो यो जति पनि यो हुनुहुन्छ नि त रोज हामीलाई उ गर्ने एनआरएन, जस्तै अब हाम्रो एमबिसी हुनुहुन्छ नि, उहाँहरूको एकदम लापरवाही छ कि उहाँ। हामी अब त्यसै त जाँदैन नि त, हाम्रो त्यो उसमा एमबिसीमा हामी दुःख पाएरै गएको हुन्छ। त्यहाँ हामी उहाँ जाँदाखेरि उहाँले भन्नुहुन्छ कि किन आएको, के भएर आएको, यस्तो यस्तो अलि ठाडो वचन गर्नुहुन्छ कि हामीलाई। अनि त्यसैमाथि नि हाम्रो कम्पनी त्यस्तै लापरवाही भएर अनि हामी व्हाइट पासपोर्ट बनाएर आउने बाध्य भयौँ। अहिले हामीले पासपोर्ट उहीँ छोडेर व्हाइट पासपोर्ट बनाएर आएको। अनि उहाँ जाँदाखेरि उहाँ सरहरूले चाहिँ अलि त्यस्तै अलि नसहने व्यवहार देखाउनु भयो हामीमाथि है। र अलि राम्रोसँग अरू देशको जस्तै अब एउटा इक्जाम्पल म उहाँ गएर थाहा पाएको, एमबिसी उहाँको फिलिपिनको एमबिसी, अनि एकजना उहाँ फिलिपिन्सको महिला एकजना घरमा काम गर्दै हुनुहुँदो रहेछ उहाँ, प्लस उहाँले उहाँको अरबीको बच्चालाई अब त्यसको रिसको झोकमा हो या के गरेर उहाँले वासिङ मेसिन हुन्छ नि, वासिङ मेसिनमा ऊ हालेर मारिदिनु भएछ। त्यस्तो गर्दा पनि उहाँहरूले सकुशल आफ्नो देशको मान्छेलाई सकुशल झिकाउनु भयो उहाँले। त्यस्तै हाम्रो पनि एमबिसी त्यस्तै बलियो होस् भन्न चाहन्छु। हस् त।
हुन्छ, धन्यवाद छ। मुनाजी, अब म्यान पावर व्यवसायी र एजेन्टहरूको चाहिँ जुन कन्ट्रोभर्सी जस्तो, अब म्यान पावर व्यवसायी भन्यो भने एजेन्ट नै हुन् अथवा यो टाइपको चाहिँ जुन कुरा चाहिँ छ, मान्छेहरूले त्यसरी व्याख्या गरिरहेका हुन्छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ? अलिकति सचेतनाका लागि पनि भन्ने कुराहरू चाहिँ कसरी भन्नुहुन्छ?
अब यस्तो अघि सरले पनि भन्नुभएको थियो, सायद कर्मचारी मेन पावर व्यवसायको कर्मचारी भन्नुभएको चाहिँ उहाँले एजेन्टहरूलाई, बिचको एजेन्टहरूलाई भन्नुभएको होला विशाल सरले होइन। सरकारले त यो बिचको लेयरहरू राख्न पाइँदैन भनिसक्यो नि होइन, हुन्छ होइन, सरकारले एजेन्टहरू राख्न पाइँदैन भनिसक्यो। पहिला चाहिँ त्यो प्र्याक्टिस थियो, राख्न पाइँदैन भनेको छ, र अझै पनि सरकारले पाइँदैन भने पनि त्यो चाहिँ छ, अदृश्य रूपमा अझै पनि एजेन्टहरू दलालहरू हुन्छ। त्यो त सरले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्छ मलाई थाहा छैन, तर अझै पनि दलालहरू अझै पनि सक्रिय हुनुहुन्छ। जस्तो यसका पनि दुईवटा पाटा छन्। हामीले जुन स्टडीको क्रममा, रिपोर्टिङको क्रममा देखेका भोगेका कुराहरू, अब सरकारले किन राख्न हुँदैन भन्यो भन्दाखेरि चाहिँ त्यो बिचको लेयरले गर्दाखेरि चाहिँ धेरै कस्ट हाई भयो होइन। अब उहाँहरूले जतिजना ल्याउनुहुन्छ उहाँलाई पनि दिनु पऱ्यो नि त, उहाँलाई पनि कमिसन दिँदाखेरि छ, त्यो श्रमिकले पे गर्नु पैसा हाई भयो नि त, कस्ट धेरै भयो। त्यस कारणले गर्दा बिचको दलालहरू राख्नु हुँदैन, यिनीहरूले मिसलिड गर्छन्। जस्तो अघि उहाँ बहिनीहरूले पनि भन्नुभयो, उहाँहरूलाई जस्तो उहाँहरूलाई जानुभन्दा अगाडि कुवेत, उहाँहरूलाई घरेलु श्रमिकमा जानुभन्दा अगाडि त्यसका नेगेटिभ पार्ट राम्ररी बुझाइदिएको भए ती एजेन्टले, तिमी जाँदै हो गैर कानुनी हो, त्यहाँ गयो भने तिमीहरूलाई राज्यले पनि चिन्दैन, त्यहाँको कुवेत सरकारले पनि चिन्दैन, रोजगारदाता यस्ता हुन्छन् भनेर उनीहरूले भनिदिएको भएदेखि उहाँहरू केही त सोच्नुहुन्थ्यो होला नि। तर भनिँदैन। के भनिन्छ, त्यहाँ गएपछि यहाँभन्दा राम्रो पैसा पाउँछौ तिमीहरूले, यहाँ त के छ र, लाउन खान पाइन्छ, त्यहाँ यस्तो राम्रो ठाउँ छ, कति सुविधा छ, कति माया गर्छ, पैसा ग्वाममा आउँछ नि भन्छन्। अनि उनीहरू त मोटिभेट भइहाल्छन् होइन। तर नेगेटिभ पाटो पनि भनिदिएको भए हुन्थ्यो नि त होइन। अनि अर्को कुरा के भन्दा हामी जुन ठाउँमा जाँदैछौँ नि हामीले त्यो देशको कानुन चाहिँ मान्नै पर्छ क्या। हामी नेपाली हो, म त्यो देशमा जाँदैछु भने त्यो देशको कानुन मान्नै पर्छ। र हामीले सबैलाई थाहा छ त्यो देशको कानुनहरू त्यति श्रमिक मैत्री छैनन्, उनीहरूको आफ्नै कानुन छन्, आफ्नै रुल छन्। हो त्यो विषयमा हाम्रा पठाउने व्यक्तिहरूले, दलालहरूले त्यहाँको कानुन यस्तो छ है, तिमीले त्यो कानुन मान्नुपर्छ है भनिदिए त हुन्थ्यो नि होइन। त्यो पनि भनिदिनुहुन्न। अब यो दलालका त्यो दुई तिनवटा, एउटा पोजिटिभ पार्ट पनि छन्, अर्का नेगेटिभ पार्ट पनि छन्। सरकारले किन बन्द गर्यो भन्दा यिनीहरूले बढी पैसा लिगे, अर्को कुरा यिनीहरूलाई मिसलिड गरे होइन भन्ने कुराले पनि सरकारले बन्द गरिदियो। तर अझै पनि सक्रिय छन्, स्टडीहरूले देखेको छ, हामी प्रत्यक्ष पनि देखेका छौँ। अब यो दलालहरू पनि दुई तिनवटा तहको हुनुहुँदो रहेछ कि, एउटा चाहिँ अब वडा लेभलमै हुनुहुन्छ होला, आफ्नै हुन्छ नि त, गाउँघरको एउटा एजेन्ट हुनुभयो, त्यस पछाडि एउटा सहर क्षेत्रको एजेन्ट हुनुहुन्छ, फेरि उसले काठमाडौँमा पठाउनुहुन्छ, अनि त्यस पछाडि बल्ल मेन पावरमा कम्ती पनि तिनवटा लेयर भएर बल्ल मेन पावरमा आइपुग्नुहुन्छ क्या एकजना व्यक्ति होइन। अनि त्यसरी पठाउँदाखेरि चाहिँ अब फेरि यहाँ समस्या के भयो भन्दा एकजना श्रमिकले त्यो मेन पावर व्यवसायले चिन्दैन कि, फेरि उसले चाहिँ ट्रस्ट गर्ने भनेको त आफ्नै लोकल लेभलको व्यक्तिलाई चिन्छ नि त है। र पहिलो दलाल फेरि हामीले बुझौँ है, दलाल फेरि अरू कोही हुँदैन नि, पहिलो एजेन्ट हाम्रै भिनाजु, हाम्रै मामा, हाम्रै काका, हाम्रै भतिजो, मेरै साथीको आफ्नै मान्छे, उसले त मलाई कहाँ डुबाउँछ त नि? मलाई लाग्छ नि त ट्रस्ट, त्यो त मेरो मामाको आफ्नै साथी हो, मलाई त डुबाउँदैन, मैले ट्रस्ट गर्छु के। त्यही भएर मैले उसलाई ट्रस्ट गरेर उसले मलाई सजिलै इन्फ्लुएन्स पार्न सक्ने भयो, अनि मैले पनि उसलाई विश्वास गर्न सक्ने भएँ। मैले उहाँलाई मेन पावरलाई त चिनेकै छैन। भोलि म त्यहाँ गएर कुनै समस्यामा परेँ, मेरो मामाको आफ्नै साथी हो नि, त्यसले त मलाई झिकाइहाल्छ नि, कहाँ त मेन पावर को को, म कहाँ त्यो भट्टामा पैसा लिन जान्छु अथवा त्यसले मलाई झिका भनेर कहाँ भन्न जान्छु भन्छ कि। त्यस कारणले गर्दा उसले आफ्नै नजिकको मान्छेलाई पहिला ट्रस्ट गर्ने हो। त्यस कारणले गर्दा त्यो एजेन्टहरू सक्रिय हुनुको कारण त्यो हुन्। अब होइन, त्यो एजेन्टले पनि प्रपरली काम गर्दै त ठिकै थियो, त्यो मामाको साथीले चाहिँ मलाई राम्रै इन्फर्मेसन दिएर, जसरी मैले त्योलाई ट्रस्ट गरेको छु उसले पनि मलाई त्यसरी नै सम्पूर्ण इन्फर्मेसन दिएर पठाइदिएको भए त त्यसले राम्रै काम हुन्थ्यो। तर उहाँले के गर्नुहुन्छ, मेरो विश्वासको मिसयुज गर्नुहुन्छ होइन। मैले विश्वास गरेँ, उहाँले मिसयुज गर्नुहुन्छ, अँ भान्जी राम्रो कमाइ हुन्छ नि भन्नुहुन्छ, अनि उहाँले फेरि सिधा मेन पावरमा पठाउनुहुन्न, ल फलानुलाई भन्नु है त्यो मेरो आफ्नै मान्छे हो भनेर चाहिँ अनि अर्को दलाललाई पठाउनुहुन्छ कि, फेरि म अर्कोमा पुग्छु होइन, अनि अर्को गर्दा उहाँ पुग्नुहुन्छ। त्यस कारणले गर्दा यो दलालहरूको पनि यसरी उहाँले प्रपरली काम गरिदिनु भएको भए त्यसको राम्रो इम्प्याक्ट हुन्थ्यो, तर प्रपरली काम नगर्दा बढी चाहिँ के त श्रमिकहरूले दुःख पाएका हुन्।
भुवन सर, अब सरकारले गैर कानुनी भनेको अथवा एजेन्ट नराख भनेको छ, मेन पावर व्यवसाय फेरि एजेन्टकै भरमा, एजेन्टले ल्यायो भने गर्ने, यो तराई क्षेत्रमा यताउता त सब एजेन्टकै भरमा मात्रै आउने रहेछ। अब तपाईँहरूले चाहिँ अघि भन्नुभएको थियो नि हाम्रै दिदीबहिनी हुन्, उहाँहरूको त हामीलाई पनि माया लाग्छ नि भन्नुभएको रहेछ, त्यो त भन्ने कुरा मात्रै रहेछ नि त। तपाईँहरूले एजेन्टले जस्तो मान्छे ल्यायो बिचमा जति खाए खाओ चाहिँ हामी मान्छे पठाउँछौँ, यो अभावको फाइदा उठाउँदै हामी चाहिँ हाम्रो व्यवसाय चलाउँछौँ, त्यही त हो नि तपाईँहरूको ध्येय होइन?
होइन, अब त्यो यस्तो हो, तपाईँको कुन चाहिँ व्यवसायीले एजेन्ट मार्फत आओ तपाईँलाई हामी लिन्न भनेको त छैन होला नि। हामीले कहीँ कतै इभन हामीले चाहिँ राष्ट्रिय दैनिकमा पूर्व स्वीकृति निकाल्दा पनि के अरे एजेन्ट बाहेकहरूबाट हामी लिँदैनौँ भने कहीँ पनि सूचना त गरेका छैनौँ नि। त्यो त तपाईँको जिम्मेवार निकायबाट अलिकति अवेरनेस गर्नुपर्ने चिज हो कि त्यो कुनै पनि मेन पावरले हामी एजेन्ट बाहेकको स्वीकार्दैन भनेर कहीँ पनि भनेको छैन।
तपाईँ आफै चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घको यो क्षेत्रलाई चाहिँ अलिकति राम्रो बनाउने, यो सबैको आरोपलाई चाहिँ अब चिर्ने गरी राम्रो बनाउने भन्ने दायित्व तपाईँहरूको पनि हो नि त। तपाईँहरूले चाहिँ होइन यो एजेन्ट चाहिँ अब हटाउनु पर्यो जसरी पनि भनेर लाग्नुपर्ने त तपाईँहरूको दायित्व होइन र?
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्र्याक्टिस अनुसार हामीभन्दा नजिक चाहिँ भर्खरै चाहिँ फिलिपिन्सको कुरा आयो। फिलिपिन्सको सेन्डिङ मोडल कस्तो छ, हाम्रो कस्तो छ, त्यतातिर ध्यान दिएर 21औँ शताब्दीको अहिले 82 सालको चाहिँ मिल्ने खालको चाहिँ नीति बनेपछि जहाँसम्म लाग्छ यो सबै समाधान हुन्छ होइन। र हामी व्यवसायको फेरि के पीडा हुन्छ भने यहाँ त सबै व्यवसायले मात्रै भनेको छैन, व्यवसायको त आफ्नो पीडा छ नि। जस्तै कुनै पनि कम्पनीमा 100 जना पठायो, 3 जनाले प्रब्लम क्रिएट गर्यो, व्यवसायले केसम्म गर्न सक्छ भनेको काम र भन्ने सेलरी मात्रै व्यवसायले जिम्मा दिने हो होइन। त्यसपछि कानुन विपरीत अब तपाईँको एग्रिमेन्टभन्दा बाहिरबाट उहाँलाई जे टर्चर दियो भने त्यो बारेमा पनि व्यवसाय चाहिँ जिम्मेवारी हुन्छ। तर भने सेलेरी पनि पाएको छ, भने काम पनि भएको छ, होमसिकको कारण होमसिक भएर आयो अथवा यहाँ उहाँको कुनै चाहिँ अलिक शक्तिशाली शक्ति केन्द्र भयो, त्यसै कारण नेपाल आइए हुन्छ होइन। त्यसले गर्दा समस्या छ भने जस्तै भाइहरूको समस्या छ, त्यो मेन पावरले के भन्यो त, किन काठमाडौँ झुलाएर राखेछ होइन। जस्तै निकाय त छ नि त। जस्तै अहिले विभागमा मैले बारम्बार के भनेको छु भने विभागमा अस्ति हाम्रो मिटिङ भएको थियो, विभागमा अहिले हाम्रो त्यहाँ व्यवसायीको चाहिँ तपाईँको हाम्रो प्रतिनिधि नै छ त्यहाँ, हामीले एउटा चाहिँ मेलमिलाप कक्ष पनि राखेको छ होइन। अब के कति कारणले फर्क्यो के भनेर त्यहाँ क्षतिपूर्ति दिने, कसरी मिलाउने, उद्धार गर्ने भन्ने कुरो त्यहाँ छँदैछ। अब त्यो मेलमिलाप पनि मिलाउन सकिएन भने त स्वाभाविक रूपमा कानुनी प्रोसेसमा जान्छ। मैले बुझेअनुसार है, अहिले आएसम्म मलाई म जितेर आइसकेपछि वास्तवमा मलाई यस्तो भयो उसो भएर कसैले भनेको छैन। उहाँ विशालजीहरू पनि एउटा ग्रुप आउनुभएको थियो, एकचोटि एकजना बहिनीलाई कहाँ एजेन्ट जान्छु भनेर पैसा लिएको। अब मैले के भने मेरो व्यवसायिक संस्थाहरू म अहिले भएर बोलाउँछु, हामी क्लियर गरौँ। अब व्यक्तिलाई दिएछ कहाँ खोज्नु जाने, समस्या त्यहाँनिर छ। हामी बाहिर जाँदा नेपाल सरकारले इजाजत दिएको इजाजत पत्र कम्पनीवाला मात्रै जाने खालको पार्नु पर्छ, त्यहाँबाट पनि जानुहोस् है भन्ने खालको चाहिँ अलिक बढी बजाउनु पर्ने स्थिति आयो कि। अहिले त व्यवसाय मैले के भने जस्तै संस्थागत उजुरी हामी फरवार गर्छौँ, यी व्यक्तिगत त हामीले फरवार गर्न सक्ने कुरा भएन। जस्तै भिजिट भिसाको कुरा आयो, भिजिट भिसामा हामीले श्रम स्वीकृति गरेर पठाउँछौँ नि त। भिजिट भिसामा पठाउने भए हामीले किन इजाजत लिएर बस्नु पऱ्यो त नि? भिजिट भिसामा त हाम्रो कुनै नाता कुनै सम्बन्ध नै छैन नि त।
भनेपछि हामी भिजिट भिसा भनेको घुम्ने भिसा हो। श्रम स्वीकृति भनेको त तपाईँको 2 वर्षको चाहिँ तपाईँको एग्रिमेन्टदेखि लिएर करारपत्रदेखि लिएर सबै त्यहाँको चाहिँ सेवा सुविधादेखि लिएर त्यो देशको चाहिँ कानुनदेखि संस्कारसम्म सबै सिकाएर मात्रै पठाएको हुन्छ। अब भिजिट भनेको घुम्न गएको, त्यो हामीसँग के अरे रिलेटेडै भएन। अब यहाँ भिजिट भिसा गयो भन्ने कुरा भएको छ नि त, त्यसमा पनि कस्तो खालको गएछ भनेर चाहिँ तपाईँको चाहिँ नियमन गर्ने हो कि अनुसन्धान गर्ने हो कि,
अब ठ्याक्कै यही विषयमा नि तपाईँहरूले चाहिँ यसरी पब्लिकलाई अवेर गराउनु पर्यो, लाइसेन्स प्राप्त कम्पनीसँगको डिमान्ड अनुसारको काम राम्रोसँग बुझेर मात्रै जाऊ है भनेर बुझाउनु पर्यो पब्लिकलाई भनेर सरकारसँग भन्नुभएको छ कहिले?
हामी जहिले पनि भनिरहेको छौँ। त्यही भएर होइन, पब्लिस गर्नुको कारण त्यही हो नि। जस्तै हामीले पूर्व स्वीकृति जुन निकाल्छ नि,
अनि किन भएन त? प्रब्लम त दिनदिनै बढ्दैछ त, घटेको त छैन फेरि।
त्यो त तपाईँको जनस्तरमा त्यो चेतना बस्नु पऱ्यो नि त। हामीले त किन राष्ट्रिय दैनिकमा निकालेको थियो नि? त्यसो भए हामीले राष्ट्रिय दैनिकमा यो कम्पनीमा यो त्यसैले यो कम्पनी यो भनेर निकालिरहेको छ त, त्यही नै आवर हो नि त। एउटा एक किसिमको सूचना त त्यही होला नि त।
त्यो त तपाईँको डिमान्डको कुरा भयो कि, तर पब्लिकलाई चाहिँ अवेर गराउने सन्दर्भमा सरकारसँग समन्वय गरेर गरौँ न त भनेर चाहिँ लाग्नु भएको छ तपाईँहरू?
होइन, जस्तै अहिलेको जस्तै यो हालसालै हामी प्रबन्धन बोर्डबाट एउटा चेतनामूलक कार्यक्रम चाहिँ प्रदेशवासी राख्ने भनेर एउटा बजेट छुटाउनु लागेको छ। अहिले म आएपछि प्रबन्धन बोर्डसँग चाहिँ त्यो समन्वय भइरहेछ। हामी त स्वाभाविक रूपमा हाम्रो नागरिक चाहिँ डाइरेक्ट आओस् भन्ने त हाम्रो पनि चाहना हो नि।
एजेन्टहरूसँग कसरी डिल गर्नुहुन्छ तपाईँहरू? चाहिँ आउनुहुन्छ अनि उहाँहरूले ल्याइदिएका मान्छे चाहिँ हामीलाई आइहाल्यो, अब हातमा परेको चाहिँ किन फुत्काउने भन्नुहुन्छ अनि लिनुहुन्छ, अरू कुरा केही पनि मतलब छैन।
मतलबको कुरो त यस्तो हो नि, तपाईँको आइहाल्यो गइहाल्यो कुरो होइन क्या। त्यसको त तपाईँको जिम्मेवार त हामी छ त। तपाईँको जति पनि हामीले पठाएको छ त्यो व्यक्तिको त सबैको जिम्मेवार त कम्पनीले लिइरहेको छ त। श्रम स्वीकृति पनि त गएको छैन त। ए भन्ने कम्पनीको त अलरेडी चाहिँ तपाईँको श्रम स्वीकृतिमा त त्यो इजाजत पत्रको नाम आउँछ नि त क्लिक हान्ने बित्तिकै।
अब अहिलेको अवस्था के ठ्याक्कै देख्दाखेरि कस्तो देखिन्छ भने अहिले जति पनि प्रब्लमहरू आइरहेको छ नि, विदेशमा गएर समस्या भयो अनि फर्केर आउनुभयो, फर्किन सक्नेहरू अथवा यहाँ नेपालमा चाहिँ गुहार लाउन सक्नेहरूले चाहिँ हामीसँग चाहिँ कुनै न कुनै तरिकाले सम्पर्क गरेर उहाँहरूको प्रब्लम सल्भको लागि, त्यो पनि त्यत्तिकै कुरा गर्न नसक्ने मान्छेको सल्भमा कोही पनि लागेको छैन। जसले चाहिँ अरूलाई मिडियालाई भन्छ कि कसलाई भन्छ कि हाम्रो बदनाम गर्छ कि भन्ने मान्छेको मात्रै गरिरहनु भएको छ। प्रब्लम नै नआओस् भनेर त तपाईँहरूले पनि केही पनि गर्नु भएको छैन। तपाईँहरू त यत्रो संस्था खोल्नु भएको छ, सरकारसँग दिनौँ समन्वय हुन्छ, त्यसमाथि बाहिर यत्रो आरोप खेपिरहनु भएको छ भनेपछि त सल्भ गर्नका लागि त लाग्नुपर्ने त हो नि त, पहिले नै प्रब्लम नआओस् भनेर लाग्नुपर्ने होइन र?
अनि त्यही भएर मैले तपाईँलाई बारम्बार सोधिरहेको छु, हामी त त्यही शुद्धिकरण जाने, अब तपाईँको एउटा इतिहासमा एउटा चाहिँ राम्रो खालको चाहिँ वातावरण बनाउने भन्ने सोच्दै हामी निर्वाचित भएर आएको। त्यसले गर्दा जस्तै तपाईँको चाहिँ प्रब्लम पऱ्यो भनेर तपाईँ अहिले त पहिलेको तुलनामा त धेरै कम भएको छ नि। जस्तै मैले भनिरहेको छु बारम्बार, कुनै पनि हाम्रो वैदेशिक सङ्घको सदस्य चाहिँ संस्थाले अनावश्यक रूपमा चाहिँ समस्या गरायो र पीडित बनायो भने त आउनुहोस् न सहकार्य गरौँ भनिरहेकै छ। हाम्रो चाहना पनि जस्तै तपाईँको यदि 2 वर्षसम्म कसैलाई पठायो भने तिनका अभिभावक त हामी हो नि त, बाउ भने नि आमा भने हामी हो। हामीले त्यो खालको भूमिका खेलिरहेको छ। सबै चिजमा जुन सबै सेक्टरमा 100% चाहिँ तपाईँको चाहिँ त्यहाँ के अरे सुनपानीले छर्केको छ भन्न त सक्दैन नि त, एकाध होला, तर त्यसलाई पनि समेट्नलाई चाहिँ हामी तयार छौँ।
हुन्छ विशाल सर, अब तपाईँहरू दिनौँ जसो चाहिँ उद्धारमा काम गरिरहनु भएको छ तपाईँहरूले भनेअनुसार र केही केसहरू पनि बाहिर आएअनुसार चाहिँ अवेरनेसमा चाहिँ तपाईँहरूले कतिको काम गर्नुहुन्छ? अघि भने जस्तै अब चाहिँ राम्रोसँग जाऊ है विदेश, अहिले चाहिँ फसिहालियो, अब चाहिँ नफस्नका लागि यो गर है भनेर पनि गर्नुभएको छ?
हामीले त्यो बारम्बार गरिरहेछौँ। त्यो कुराहरू गर्दाखेरि पनि कति प्राय नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बाध्यता छ, त्यो भन्दा भन्दै पनि उहाँहरू जानु। जस्तै अहिले भुवन सरले कुरा गर्नुभयो, भुवन सरको कुरा एकदम जेन्युन हो, जायज हो। उहाँले कुन रूपले हेरिदिनु भयो भने भुवन सर भनेको संस्थाको टाउको हो, संस्थाका सात भाइ छोराका बाउ हुनु उहाँ। सात भाइ छोराले के गर्दैछन् र कसरी हिँड्दैछन् भन्ने सरले निहाल्नुपर्छ मेरो विचारमा है। बाउले मात्रै मैले के गर्नुपर्छ, म मेरो ठाउँमा सही छु, मैले गलत गरेको छुइनँ भन्ने कुरो होइन। सात भाइ छोराले के गरेको छ र सात भाइ छोराले गल्ती गरे भने त्यो चाहिँ ब्लेम चाहिँ मलाई लाग्छ भन्ने कुरा चाहिँ उहाँले सोच्नुपर्ने होला जस्तो मलाई लाग्छ। अहिले उहाँले भन्नु कुरा छ, उहाँसँग हामीले धेरैचोटि समन्वय गरेका छौँ, उहाँले हाम्रो समस्याहरू सल्टाइदिनु भएको छ हाम्रो पीडितको। तर मैले भन्नु खोजेको आफ्नै मेन पावरबाट मात्र होइन समस्या, अरूको मेन पावरमा भएको समस्याहरू पनि समस्या समाधान गर्ने सङ्घ हो। महासङ्घ भनेको के हो त? मेन पावर एउटा सङ्घ, मेन पावर एउटाको त सङ्घ होइन, त्यो भएको जति मेन पावर व्यवसाय सङ्घको महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ उहाँ पनि, जस्तै उहाँले हरेक कुराहरूको चाहिँ समस्या समाधान गर्ने, कुनै मेन पावरले गल्ती गरेको छ भने प्रमाण प्रुफ लिएर आऊ, म स्पोर्ट कारवाही गर्न सक्छु भन्ने खालको उहाँबाट आउनु पर्यो, पहिलो कुरो होइन। त्यो हामीसँग छ, प्रमाण प्रुफ हामीसँग छ होइन। मैले भन्नु खोजेको पार्टी भनेको माओवादी, काङ्ग्रेस, एमाले यी विभिन्न किसिमको पार्टी छन् कि पार्टी खराब होइन, व्यक्ति खराब होइन, काम गर्ने व्यक्तिले गर्दाखेरि नाम खराब भइरहेको छ नि त। मैले भन्नु खोजेको एउटा महासङ्घ नराम्रो होइन, महासङ्घका जति पनि व्यवसाय सङ्घका साथीहरू कति प्रायहरूले चाहिँ गलत गरेकै छन् क्या। अघि भाइले भनिहाल्नु भएको छ, एउटा कम्पनी भनेको छ अर्को कम्पनीमा लगेर काम गरिरहेको छ, एउटामा एग्रिमेन्ट गरिरहेको छ अर्को एग्रिमेन्ट देखाउँछ होइन। त्यो खालको विभिन्न किसिमको समस्याहरू आएको छ। यो समस्याहरू हामीले जति रोक्नु खोजे पनि रोकिन सकेका छैन। त्यसको लागि चाहिँ महासङ्घका र हाम्रो विभागका कर्मचारी साथीहरू, सरहरूले, डिजी साहेबहरूले सबैजनाले एउटा नियालेर त्यसको चाहिँ एउटा निकास निकालेर एउटा पाटो बनाइदिनु भयो भने भोलिको दिनमा पीडित भन्ने शब्द नसुनोस्, नआउला भन्ने खालको कुरा हाम्रो हो होइन। हामीले कुवेत, बहराइन, दुबई, मलेसिया हरेक ठाउँबाट मान्छे निकाल्दै गर्दाखेरि उहाँले भने जस्तो हामीले पीडितको मात्रै कुरा सुनेर ल्याएको छैन। होम सिक्स भन्ने खालको कुरा आएको छ। होम सिक्स भने कति प्राय मान्छेलाई हुन्छ, तर कति प्राय मान्छे के हुन्छ भने ऊ त परिवार हेरेर गएको छ कि कमाउनुलाई, ऊ एक्लो बन्नुको लागि गएको होइन। ऊ एक्लै बन्ने हो भने त यहाँ लफङ्गा साथीहरू धेरै छन् त, यहाँ कामै नगरेर पनि तपाईँका हरेक साथीहरू डुलेर खाएका पनि छन् नि त। उसलाई एक्लो हेर्ने हो भने त विदेश जानै पर्दैन थियो। उसले परिवार हेरेर गएको हुन्छ, समाज हेरेर गएको हुन्छ। त्यो समाजको अगाडि परिवारको इज्जत राख्नुलाई ऊ कमाउनु गएको हुन्छ। त्यहाँ इन्जोय गर्नु, मोज गर्नु त गएको होइन पक्कै पनि। अब मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, माफ गर्नुहोला, 1500 स्यालेरीको लोभ देखाइदिन्छ, 700 भन्दा स्यालेरी पाउँदैन भनेपछि ऊ काम गर्नु जाँदैन कि। 700 स्यालेरी म किन काम गर्नु जानु भनेपछि उसलाई निकाल्छन् कम्पनीले, निकाल्ने बाध्य बनाएपछि ऊ भाग्छन्। यस्तो खालको यसलाई इलिगल भनियो होइन। मेन पावरले गर्ने श्रम स्वीकृति निकालेर हामी पठाउँछौँ भन्नुभएको छ। श्रम निकाल्दैमा समस्या समाधान भयो त? मेन पावरले विदेश पठाउँदैमा समस्या समाधान भयो त? त्यहाँ गएर भनेको सेवा शुल्क पाए कि पाएन मेन पावरले खोज्नुपर्ने हो कि होइन? एउटा मेरो प्रश्न दाइलाई, त्यहाँ गइसकेपछि सेवा शुल्क पाए कि पाएन एउटा कुरो मेन पावरले खोज्नुपर्ने कुरा हो। मेरो त्यहाँ चाहिँ काम गर्नेले कतिको सेवा शुल्क पाइरहेछ, कतिको काम गरिरहेछ, तपाईँको 2 वर्षसम्म कन्ट्र्याक्ट हुन्छ, 2 वर्षसम्म त्यो मान्छेले के कस्तो गरिरहेछ भन्ने कुरो मेन पावरले दिनौँ जस्तो अपडेट लिनु पर्ला जस्तो मलाई लाग्छ। त्यो लिँदैन।
अब अघि भुवन सरलाई गरे जस्तो सोधे जस्तै प्रश्न चाहिँ, अब विदेश जानुभन्दा पहिला नै मान्छे सचेत भएर चाहिँ राम्रो काममा जाओस् र गएपछि पीडित भन्ने शब्द चाहिँ नदोहोरियोस् तपाईँले भनिरहनु भएको छ।
नदोहोरियोस्। हजुर
त्यसको लागि तपाईँले पहल कतिको गर्नुभएको छ? नेपाल सरकारसँग उहाँहरूसँग अरू बेला बसेर डिस्कस गर्ने, यसको समाधानमा लागौँ न त भनेर कुनै निचोडमा पुग्ने गरी छलफल गर्नुभएको छ?
होइन, मैले यो धेरैचोटि कुरा राखेको छु। कोही मान्छे विदेश जाने भनेर आउँछ, अघि उहाँले भनिहाल्नुभयो एजेन्टको कुरा होइन, माफ गर्नु होला एजेन्ट साथीहरूलाई, मैले एजेन्टलाई कुन शब्दले के भन्छ मलाई थाहा छैन, तर विदेशमा चाहिँ एजेन्टलाई सम्मान गर्छ, नेपालमा चाहिँ एजेन्ट दलाल भन्छ, त्यसलाई माफ गर्नु होला। जुन एजेन्ट मार्फत मेन पावरमा कोही व्यक्तिहरू विदेश जानुको लागि आउँदै हुनुहुन्छ भने त्यहाँको चेयरम्यानले एउटा सिस्टममा राखेर उहाँलाई हप्ता दिनको क्लास दिनु जरुरत छ, सिकाउनु छ। तपाईँ यो काममा जाँदै हुनुहुन्छ, तपाईँले यो कामको सिप जान्नुभएको छ कि छैन, सिप मुलुक हो कि होइन, तपाईँको योग्यता हो कि होइन, होइन तपाईँ भोलि उहाँ गएर काम गर्नु सक्नु हुन्छ कि हुँदैन भन्ने खालको 1 महिना ट्रायल लिनुपर्छ जस्तो मलाई लाग्छ। 1 महिनाभित्र उसले ट्रायल लिएर उहाँ काम गर्नु सक्छ, साँच्चीकै पुख्त मान्छे हुनुहुन्छ भने मेन पावर व्यवसायले ढुक्क तालले पठाए हुन्छ। कति प्राय मान्छे ड्राइभर भनेर यहाँ लाइसेन्स, एउटा जाने मान्छेको पनि गल्ती छ, ड्राइभर भनेर लाइसेन्स बनाएर आउँछ, उसले स्ट्रिङै समाउनु जाने, यो पनि हामीले भेटाएको छौँ। ड्राइभरमा पठायो, तिमीलाई ड्राइभरको लाइसेन्स लिएर हो, उहाँ गएपछि ड्राइभर हुन्छ, उहीँ सिकाउँछ अरे भनेर मैले लाइसेन्स लिएर गएँ, मलाई पठाउनु भयो, तर मैले उहाँ गएर गाडी चलाउनु पाइनँ। उहाँले जानेकै छैन त कहाँबाट गाडी चलाउँछ। त्यो रोक्ने त पहिल्यै यहीँबाट हो नि त। मेडिकल फेल भइसके मान्छे विदेश पठाएर होइन समस्या समाधान हुन्छ त, उसलाई त उहाँ पनि चेक गर्छ, उहाँ त फेल हुन्छ पक्कै पनि, फेरि फर्किनु पऱ्यो भने चाहिँ 2 रुपियाँ पैसाको लोभमा त्यसलाई पनि अलिकति अवैधानिक हिसाबले भन्ने, मैले अवैधानिक जस्तै हो। ड्राइभर नभएको मान्छेले लाइसेन्स लिएर आएर लाइसेन्स हुँदैमा ड्राइभर बन्दैन, उसले सिप जानेको हुनुपर्छ। त्यो व्यक्तिलाई 2 रुपियाँ पैसाको लालचमा पठाएर उहाँ त अल्पत्र बनाउनु भएन, एउटा कुरो। दोस्रो कुरो के छ भने जति पनि यहाँबाट जाने साथीभाइहरू जस्तै ड्राइभर मात्रै नभएर चाहिँ क्लिनरमा गएको हुन्छन्, होटेलमा गएको हुन्छ। होटेलमा तीन किसिमको काम हुन्छ। यहाँबाट चाहिँ होटेलको सेफ भनेर पठाएको हुन्छ, तर उहाँ जानेले पनि होटेल चाहिँ होटेलै हो, काम गर्नुपर्छ। तर उसलाई भने सेलरी पायो भने उसले होटेलमा गएर सेफ नपाए पनि क्लिनर पनि गर्छ, सेलरी चाहिँ पाउनु पऱ्यो। हाम्रो नेपाली मजदुर श्रम गर्न गएको, श्रम गर्नलाई उहाँहरू डराउँदैनन्, तर पाउने आफूले पाउने सेवा शुल्क चाहिँ पाउनु पऱ्यो, त्यो पाइरहेको छैन। भुवन सरले गरेको कुराहरूमा कतिपय कुरा मेरो धेरै कामहरू सल्टाइदिनु भएको छ। उहाँ अध्यक्ष उपाध्यक्ष हुँदा पनि हामी हातेमाले गरेर हिँडेको हो। योभन्दा अगाडि हाम्रो राजेन्द्र के हुनुहुन्थ्यो, भण्डारीजी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले धेरैचोटि समन्वय गरेँ, सर यसरी जाउँ न हामी तपाईँ हामी भनेको हाम्रो संस्था भनेको चाहिँ
हुन्छ, धन्यवाद छ। उर्मिलाजीले केही सोध्दै हुनुहुन्छ?
नमस्कार सबैजनालाई। म एउटा प्रश्न सोध्न चाहन्छु हाम्रो भुवन सरलाई। जस्तो खाडी जानु भनेको त एउटा बदनाम जस्तै भइसक्यो है, त्यहाँ गएर कामदार हुनु भनेको त दुःख पाउने नै हो भन्ने जस्तो नि पर्यायवाची जस्तै भयो। तपाईँले आन्तरिक शुद्धिकरणको कुराकानी गर्नुभयो अघि नै होइन, आन्तरिक शुद्धिकरण गर्छौँ, त्यसको लागि जनचेतना पनि जगाउँछौँ भनेर भन्नुभयो। मसँग दुई तिनवटा म्यान पावरका नामै छ, उहाँ भाइले पनि भन्नुभयो ब्ल्याक लिस्टमा परेको म्यान पावरबाट म गएँ भनेर। यस्ता कम्पनीहरूले पनि अझै काम गरिरहेकै रहेछ नि त, तपाईँसँग आबद्ध भएका कम्पनीहरू त ब्ल्याक लिस्टमा पनि छन् र तिनीहरूले अझै कामदार पनि पठाइरहेका छन्। यहाँ आन्तरिक शुद्धिकरण कसरी भयो?
धन्यवाद प्रश्नको लागि। अब तपाईँले कुन आधारमा ब्ल्याकलिस्ट भन्नुभयो? ब्ल्याकलिस्टको त अन्तिम स्वीकृति नै निस्किँदैन, एलटी नै बन्द हुन्छ, त्यो कुरोमा अलिकति सच्याउनुहोस्। दोस्रो कुरा आन्तरिक शुद्धिकरण भनेको के हो भने जस्तै तपाईँहरूले अहिले पनि बारम्बार भनिरहेछ 700 र 1500 कहिले देखाउने हो त? त्यो 20 वर्षपछि देखाउने हो? कसले गर्यो गल्ती? सुधार लानु पर्यो नि त। त्यहाँ आएर फलानाले यसो भन्यो, ए 20 वर्षले यसो भनेर कहिले सुध्रिने त हामी? त्यसले गर्दा यस्तो कुराहरू गर्दाखेरि अलिकति इभन ब्ल्याकलिस्ट हो भने ब्ल्याकलिस्टले पठाउनै मिल्दैन, त्यो अटोमेटिक एलटी बन्द हुन्छ कानुनी रूपमा। दोस्रो कुरा तपाईँको चाहिँ शुद्धिकरण त जस्तै मैले भनेँ नि त, तपाईँको यो भएहरूकै सवालमा नि एक दिन पनि मसँग आएको स्थिति छैन। इभन विशालजी यहीँ हुनुहुन्छ, मलाई कुनै व्यवसायी संस्थाले यसो गर्यो भनेर भनेर मैले चाहिँ रेस्पोन्स नगरे भए त्यो म स्वीकार्छु फेरि।
मसँग नाम छ United International man power company होइन, जसले दुईजना दाजुभाइलाई अल्पत्र पारे एउटा भनेर अर्को पठाएर भनेको तोकिएको सेवा सुविधा पनि पाएका छैनन्।
हजुर,
यो कम्पनीलाई कारवाही गर्न अथवा शुद्धिकरण गर है भनेर सचेत गराउन तपाईँ सक्नुहुन्छ?
अवश्य के अरे यो तथ्य प्रमाण ल्याउनुहोस्, त्यो सकिहाल्छ। किनभने त्यो त वैदेशिक रोजगार विभाग छ नि, नियमनकारी निकाय त, त्यो नियमनकारी निकाय छ।
हामीसँग छ, हामीसँग छ।
मैले त त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ साँच्चीकै हाम्रो व्यवसायबाट चाहिँ दुःख दिएको त त्यो त भोग्नु पऱ्यो नि उहाँले पनि।
हुन्छ, धन्यवाद छ। भुवन सरलाई नै जस्तो अहिले चाहिँ यो फ्री भिजा फ्री टिकटको खाडीको खास त्यो 10,000 को कुरा छ नि, त्यतिमा लैजान्छौँ भन्ने, यो चाहिँ किन कार्यान्वयन हुन नसक्या?
हजुर हजुर, कस्तो
अब पैसा चाहिँ धेरै लिने अनि सरकारले चाहिँ यति मात्रै ल्याऊ भन्ने र प्रमाण चाहिँ एउटा मात्रै देखाउने अनि पैसा चाहिँ धेरै लिने खालको यो।
होइन, फ्री भिसा फ्री टिकट त तपाईँको निर्णय गर्ने बेलादेखि नै व्यवसायले त्यो बेला पनि यो समय सापेक्ष छैन है, यो त्यति तथ्यगत छैन, यसको चाहिँ रिडिङ गर्नुपर्छ भने त्यो बेलादेखि नै व्यवसायले असहमति जनाउँदै आएको। अहिलेसम्म पनि त्यो जुन फ्री भिसा फ्री टिकट निर्णयलाई अझै पनि व्यवसायले राम्रोसँग स्वीकारेको स्थिति छैन। सायद हाम्रो मुन्नाजीलाई राम्रैसँग थाहा होला, त्यो बारेमा उहाँहरू पनि के अरे अध्ययन गर्नुभएको छ। किनभने हामी त तपाईँको चाहिँ अरू राष्ट्रहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि त्यसलाई अब यो 82को चाहिँ तपाईँको श्रम ऐन जुन संशोधनमा प्रक्रियामा छ त्यसलाई चाहिँ समय सापेक्ष गर्नुपर्छ भन्ने हाम्रो माग हो कि। त्यसैले गर्दा यो जबसम्म चाहिँ व्यवसायको चाहिँ जुन लागत खर्चहरू चाहिँ के अरे निर्धारण हुँदैन तबसम्म यी कुरा चाहिँ आइरहेको छ।
हुन्छ, धन्यवाद छ। अब कार्यक्रमको लगभग अन्त्यमा पुग्यौँ आज।
म एउटा थोरै क्वेसन सोधेँ भुवन सरलाई।
हजुर, छोटोमा सोधिदिनुहोस् है त। हस्,
उहाँलाई म एउटा क्वेसन के सोध्न चाहन्थेँ भने सम्झौता अनुसारले काम तलब नभएर विदेशमा पुगेकाहरू नेपाल फर्किन खोज्दाखेरि पनि तपाईँको कतिपय एजेन्टले मेन पावरले तपाईँको आलटाल गरेको व्यवस्था गरेको देखिन्छ र यदि उहाँ आउनै पर्यो भनेदेखि पनि तपाईँको विभिन्न मुलुकमा आफ्नै कारणले गर्दा यति फाइन लाग्छ उति फाइन लाग्छ भनेर तपाईँको भनेको देखिन्छ। र अनि त्यसपछि तपाईँको पीडित त विशेष गरी बाहिरकै मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको होटेलमा बस्दा यताउति गर्दा खर्च हुन्छ र कतिपय कुराहरूमा चाहिँ एजेन्टलाई यदि लिएर जान्छस् भने लिएर जा, होइन भने फलामको टाउको लिएर आऊ भन्ने कुरो थ्री राउन्ड पनि चाहिँ गुनासो आएको सुनिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको पीडितले कति क्षतिपूर्ति पाउने हो, के हो कसो हो, त्यसमा चाहिँ मेन पावर व्यवसायहरूलाई क्लाइम गर्न सकिन्छ कि सकिँदैन? कतिपय कुराहरूमा चाहिँ मेन पावरले के गरेछ भने कि हामी निकालिदिन्छौँ खाली हाल्छ, होइन त्यो टिकट काटेर आउँछस् भनेदेखि मात्रै क्षतिपूर्ति पाउँछ भन्छ। अब यसलाई चाहिँ हजुरहरूले कसरी चाहिँ अब चाहिँ सहकार्य गरेर भविष्यमा चाहिँ यसलाई अलिकति पीडितलाई न्याय पाउँछ भन्ने मेरो एउटा प्रश्न।
हुन्छ, धन्यवाद छ। अब अहिले जति कुरा आए धेरैजसो नेपाल सरकारले चाहिँ जिम्मेवारपूर्वक चाहिँ काम गरेन भन्ने कुरा आए र आज दुःखको कुरा हामीले चाहिँ बोलाएको पात्र चाहिँ आइदिनु भएन र हाम्रो चाहिँ यो कार्यक्रमको निष्कर्ष चाहिँ निकाल्न हामीलाई गाह्रो भयो र कार्यक्रमको हामी अन्त्यमा पुग्यौँ, किनभने उहाँलाई सोध्नुपर्ने धेरै प्रश्नहरू हामीसँग थाती छन्। मुनाजीले कार्यक्रमको निष्कर्षसहित अन्त्य गरिदिनुहोस् कि अब अहिलेको अवस्थामा तपाईँ धेरै देश जानुभएको छ, नजिकबाट चाहिँ देख्नु भएको छ, पीडितहरूका कुरा सुन्नु भएको छ, अब जिम्मेवार चाहिँ कसले हुनुपर्ने हो? वैदेशिक रोजगार व्यवसायीका आफ्नै कथाहरू छन्, उहाँहरूले भनिरहनु भएको छ। अब फ्री भिजा फ्री टिकटको कुरा चाहिँ हामीले एक्सेप्ट नै गरेका छैनौँ, हामीले ठगेको पनि होइन। अब एजेन्टहरूले ल्याउँछन्, हामी लैजान्छौँ, उहाँहरूको त एकदम सजिलो जवाब छ। अब उहाँहरूसँग खासै जवाफ दिने ठाउँ पनि छैन। अब यो समस्या समाधानका लागि कसले के गर्ने हो? हामी पत्रकारले के गर्ने हो? उहाँ जस्ता व्यवसायीले के गर्ने? अनि त्यसपछि नेपाल सरकारले चाहिँ के गर्ने हो, तपाईँले चाहिँ भनिदिनुहोस्।
जस्तो यो वैदेशिक रोजगारसँग जोडिएका हरेक व्यक्ति यसको राम्रो र नराम्रो कुराको जिम्मेवार हुन्, होइन? तर यो सबै निकायलाई कन्ट्रोल गर्ने, सञ्चालन गर्ने त सरकार हो नि त, राज्य त छ नि त, होइन? त्यस कारणले गर्दाखेरि अन्तत यसको मुख्य र मेन दायित्व भनेको त सरकारकै हो। मैले अघि नै भन्न मन लागेको थियो, एउटा कुरा मलाई स्टोरी भन्न मन लागेको, एकजना महिलाको स्टोरी अस्ति भरि मैले गरेको थिएँ। एकजना महिला हुनुहुँदो रहेछ, उहाँलाई उहाँको हस्बेन्ड विदेश जानुभयो, एकजना उहाँको बच्चा रहेछ, होइन? अनि उहाँको श्रीमान विदेश जानुभयो, उहाँले पैसा पठाउनु भएन। ती महिलाले आफूले दुःख गरेर त्यो छोरो हुर्काइन्। अब अन्तत उनीसँग केही विकल्प थिएन, विदेश जानु पऱ्यो। उनलाई नजिकैको नातेदारले मोटिभेट गर्नुभयो, ल विदेश गए त मैले पैसा कमाउन सक्ने रहेछु भने। अनि त्यसलाई एउटा एजेन्टको जिम्मा लगाइयो, दलालको, होइन? दलाल अथवा एजेन्ट, हामीले फेरि दलाल एजेन्ट भनेर गलत अर्थ नलगाऊ, यो चाहिँ सम्मानित शब्द नै हो है, उहाँले भने जस्तै। अनि उहाँले चाहिँ के गर्नु भन्दा उहाँले चाहिँ काठमाडौँमा बोलाउनु भएछ उहाँलाई, तपाईँ यहाँ आउनुपर्छ, तपाईँ यहाँ आएर मेन पावरमा जानुपर्छ, मेडिकल गर्नुपर्छ, अनि त मात्रै तपाईँ चाहिँ जान पाउने कि नपाउने भनेर डिसिजन हुन्छ भन्नुभएछ, होइन? कतिसम्मको अवस्था छ क्या हाम्रो। अनि ती महिला आउनुभयो, आइसके पछाडि उहाँले चाहिँ चेकअप गर्नु जाँदाखेरि उहाँसँग पैसा मागेछ उसले, होइन? तपाईँलाई यति पैसा लागेको छ भनेर भनेछ। अनि उसले भन्छ मसँग यति पैसा त छैन। छैन भनिसके पछाडि उसले के भनेछ भन्दा, तिमी मसँग हिँड, मैले भनेको ठाउँमा हिँड, तिमीलाई मेडिकल चेकअप गर्ने पैसा म दिन्छु भनेछ कि, होइन? अनि उसले उनलाई बाइकमा राखेर, होइन, उसलाई केही थाहा छैन, बाइकमा राखेर उसलाई होटलमा लग्छ। होटलमा लगेर उसले उसलाई करणी गर्छ कि ती महिलालाई, होइन? करणी उनको इच्छा विपरीत उसलाई गरियो। गरे पछाडि उसलाई राति लगेर उसको घरमा उसलाई छोडिन्छ अरे उसले, होइन? अनि त्यो महिला जान चाहिँ गइन्, विदेश पुगिन्, कुवेत पुगिन्। कुवेत पुगिसके पछाडि उनको पेटमा बच्चा छ कि, बच्चा भएको चाहिँ उसको त्यो घरधनीले थाहा पाए। थाहा पाएपछि 7 महिना त जसरी नै देखियो, थाहा हुन्छ नि त, सिम्टम आउँछ, थाहा भयो, उनलाई काम गर्नु पनि गाह्रो भयो। 7 महिना पछाडि त्यो घरधनीले थाहा भएर उनलाई फर्काइदियो कि। अहिले उनी एउटा संस्थाको शरणमा छिन्, उनको साथमा एउटा बच्चा छ कि। उनी आएको 3 महिना उनलाई उद्धार गरेको, नेपाल फर्केको 3 दिनमा उनले बच्चालाई जन्म दिएकी छिन् कि। अहिले तिनलाई कसले स्वीकार्ने? तिनको दोषी को हो? मेनपावर व्यवसायी होइन, सरकार होइन, कसले गर्छ तिनको उद्धार, होइन? भने पछाडि अहिले चाहिँ हामीले पठाएको छैनौँ, हामीले अहिलेको जमानामा कसले चाहिँ जानेको छैन, बुझेको छैन भनेर हुन्छ, होइन? भने पछाडि हामी कोही पनि हामीले के गरेको छैनौँ भनेर कोही पनि असुतो चाहिँ छैन। तर मैले फेरि पनि एउटा परिकल्पना के गर्छु भने मैले सोचेको वैदेशिक रोजगारी आफैमा गलत होइन, यो सही हो, होइन? कतिपय चाहिँ विदेश जानुभएको छ, सिप सिकेर आउनुभएको छ, पैसा कमाउनु भएको छ, उहाँको लाइफस्टाइल चेन्ज भएको छ, यो ठिक हो। अन्य देशले नै यो प्र्याक्टिस गरेका छन्। मैले एउटा सकारात्मक परिकल्पना गरेँ कि एकछिन हामी सोचौँ, सब कुरा ठिकठाक छ हो, एउटा व्यक्तिलाई विदेश जान मन लाग्छ, उसले यहीँ केही देखेन, मलाई विदेश जान मन लाग्यो, ऊ एउटा मेन पावरमा जान्छ अथवा मेन पावरले नियुक्ति गरेको एउटा वैधानिक एजेन्टसँग उसले कन्सल्ट गर्छ हो, उसलाई मेन पावरमा व्यवसायमा पठाइन्छ। ल तिमी यो भिजामा जाने हो, तिमीलाई यति पैसा लाग्छ, त्योभन्दा अगाडि तिमीले तालिम लिनुपर्छ, त्यो देशको बारेमा जान्नुपर्छ, तिमीले सिप सिक्नुपर्छ, भाषा जान्नुपर्छ, तिमीले यति पैसा पाउँछौ, त्यहाँ गयो भने तिमीलाई यो समस्या पर्छ, तिमीले चाहिँ यो ठाउँमा चाहिँ खबर गर भन्यो हो। अनि त्यो सबै सिकाएर उसलाई पठाइयो। ऊ ठ्याक्कै ठाउँमा जान्छ, त्यो देशमा पुग्छ, उसले मेन पावरले भनेकै काम पाउँछ, भनेकै पारिश्रमिक पाउँछ, 2 वर्ष काम गर्छ हो। उसले समस्या भने दूतावास जान्छ, दूतावासले welcome गर्छ, तपाईँलाई के समस्या भयो भन्छ, सोध्छ, ए तपाईँको यो समस्या भएछ, यसलाई यस्तो यस्तो गरौँ न भन्छ, समस्या पऱ्यो भने कि होइन। बेला बेलामा उसलाई काउन्सिलिङ गर्छ, यो हामी यहाँ छौँ, तपाईँ आफ्नो देशमा नभए पनि हामीले आफ्नो सोच्नुहोस्, केही समस्या हामीमा आउनुहोस् भन्छ होइन। हार्दिकताका साथ उसलाई चाहिँ सौहार्दपूर्ण एउटा वातावरण दिन्छ। अनि त्यस पछाडि ऊ जान्छ, त्यहाँ बस्छ, पैसा कमाउँछ, फेरि आउँछ, यहीँ केही काम गर्छ। त्यो एउटा परिकल्पना के, त्यो भयो भने त राम्रो हुन्थ्यो नि। तर यहाँ के छ त भन्दा जो एउटा व्यक्तिले अब म विदेश जान्छु भनेर सोच्यो नि, त्यहाँबाट ऊ ठगिन सुरुवात हुन्छ। हामीले सोचौँ न, तपाईँहरूले पनि भोग्नुभयो होला, उसले चाहिँ म विदेश जान्छु भनेर वडा कार्यालयमा एउटा कागज बनाउनु जानु गयो भने उसलाई सोधिन्छ, कहाँ विदेश जानु लाग्यो, ए दुबई, ए कतार, ए त्यसको चाहिँ यससँग टन्न पैसा छ, यसले त त्यहाँबाट टिपेरै आउँछ। उसको 100 रुपियाँमा हुने कामलाई 500 रुपियाँ भनिन्छ कि है। अनि त्यो कागजपत्र बनाउँछ, ऊ घरबाटै निस्किन्छ है, घरबाट ऊ अटो चढ्दा पनि उसलाई ठग्छ क्या ट्याक्सीले पनि, विदेश जानु लाग्यो भने पछाडि उसले 500 हुने पैसा 1000 रुपियाँ लिन्छ। अनि दलालको त छँदैछ, अनि मेन पावर व्यवसायको त छँदैछ, मेडिकलमा छँदैछ होइन, पिडिओटीमा छँदैछ, होटलमा छँदैछ। होटलमा पनि ए विदेश जानु लाग्यो होइन, त्यो 1000को रुमलाई चाहिँ उसलाई के भन्छ, 1500 भन्छ होइन, 300को खानालाई 500 भन्छ। बिचरा उसलाई पनि जान हतार छ होइन, घरबाट निस्किसकेको छ, अनि जान्छ। अनि उहाँ पुगे पछाडि फेरि उसको आफ्नै दुःख छन् होइन, रोजगारदाताले भने जस्तो काम दिँदैन, यहाँको जस्तो इन्भाइरोमेन्ट दिँदैन, होमसिक हुन्छन् कतिपयहरू होइन, त्यहाँको कल्चरमा भिज्न सक्दैनन्। त्यो बेलामा उसलाई ढाडस दिने आफ्नो दूतावास हुँदैन, समस्या भएर फोन गर्दा झर्किन्छन्, फर्किन्छन् होइन। अनि उसलाई चाहिँ त्यो पासपोर्ट बनाउनलाई त्यो 100 रुपियाँमा 300 रुपियाँमा हुने फर्मलाई त्यहाँ चाहिँ 500 रुपियाँ लिइदिन्छन्। अनि फेरि दूतावासले पनि कस्तो खालको एउटा इन्भाइरोमेन्ट बनाइदिन्छ भन्दा दूतावासले भरिदिए हुन्थ्यो नि, भरिदिनुहुन्न, उहाँले यो बाहिर गएर भरेर आउनु भन्नुहुन्छ। अनि त्यो बाहिर बस्नेले डबल त्रिपल पैसा लिन्छन्। बिचरा मैले त्यो साउदीमा देखाएको छु, उहाँहरू अर्को सिटीमा स्टेटमा बस्नु हुँदो रहेछ, त्यो दूतावास भएको स्टेटमा रियादमा आउनलाई उहाँलाई चाहिँ 2-3 दिनको छुट्टी लिएर आउनुपर्छ होइन। त्यस्तो बेलामा नै उहाँलाई सहज काम हुँदैन क्या। अब हेरे ठगिएको कुरा मैले गरेको भन्छु।
छोट्याइदिनुहोस् न। हजुर,
अनि यसो गरेर आउँदा आउँदै त्यो व्यक्ति कति ठाउँमा ठगिन्छ भन्नु त। त्यस कारणले गर्दा मैले के भन्नु खोजेको भने हामी सबैले एक खालको सोच किन परिवर्तन गर्दैनौँ? जो व्यक्ति वैदेशिक रोजगारीमा जान थालेको हो नि, अब सोचौँ न, हामीले एकपटक सोचौँ, मलाई लागेको यो व्यक्ति विदेश जान लागेको रहेछ, आफ्नो परिवार घर परिवार छोडेर जाँदैछ, आफ्नो काखे बच्चा छोडेर जाँदैछ, श्रीमती छोडेर जाँदैछ, बुढोको भएको बाबुआमा छोडेर जाँदैछ, यसलाई हामीले सहयोग गरौँ न, अथवा यसलाई सहज बनाइदिउँ न। भोलि हुने काम रहेछ अथवा आज केही कुराले अड्क्यो भने होइन छिटो गरिदिउँ न यसको काम, अर्को काम एकछिन ढिलो गऱ्यो भने यसको काम छिटो गरिदिउँ न, काम गरिदिउँ न त्यो कार्यालयले हो। होटलहरूले पनि अरूलाई बढी पैसा लिन्छ भने त्यसलाई कम पैसा लिइदिउँ न। मेन पावर व्यवसायले पनि सहज रूपमा ल यसरी जानु, यस्तो गर्नु, उस्तो गर्नु भने सिकाएर पठाउन, त्यसो गर्यो भने त राम्रो हुन्थ्यो होला नि होइन। हामी त्यसो गर्न सक्दैनौँ।
हुन्छ, धन्यवाद। तपाईँले परिकल्पना गरे जस्तै वैदेशिक रोजगारीको क्षेत्रलाई त्यसरी व्यवस्थित बनाउन सकियोस्, त्यसपछि व्यवसायीहरूले खेपिरहने आरोपहरूबाट पनि मुक्ति पाउनुहुन्छ र उहाँहरूको कामबाट पनि काम छोडेर अर्को काम गर्नुपर्ने होस्, यो हामी परिकल्पना गरौँ। भक्सपप डबलीको आजको समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को महत्त्वपूर्ण विषयसहित फेरि उपस्थित हुन्छौँ। नमस्कार।